शैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वमेदेव नेवेन वदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाभय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्तान् घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बुद्धिकृष्णं पारार्थ्यं संस्मृतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। பண்ணவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணுத்திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லோ சூடிக் கொடுத்த சுடர் கொடிய தொல்பாவை பாடியருடவல்ல பல்படையாய் நாடினி வேங்கடவர்க்கு என்ன வீதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கோ. कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरं गोदां वन्दे श्रीरङ्गनायकीम्। अखिल कोटि ब्रह्माण्डाधिनायक भगवान जगतकै कारण हुनुभएका लक्ष्मीका पति हामीहरू जीवात्मालाई यस संसारको दुःखबाट निवृत्ति गराएर वैकुण्ठको ब्रह्म आनन्द प्रदान गराउनको लागि भनेर यस धरतीमा भगवानको महिषी भूमादेवीलाई विष्णु चित्त आलवारको तुलसी बारीमा प्रकट गराइदिइबक्सनुभयो र विष्णु चित्त आलवारले आफ्नो छोरी मानेर सानो बालिका नानुलाई हुर्काइबक्सनुभयो। पछि थाहा पाउनुभयो साक्षात महालक्ष्मी नै भूमादेवी नै मेरो छोरी बनेर आउनुभएको रहेछ भनेर। त्यस्तै भूमादेवीले विष्णु चित्त आलवारले भगवानको सारा वैभवहरू सुनाएर भगवान श्रीकृष्णको रात दिन वैभवहरू सुनाउँदा सुनाउँदा मन जति सबै श्रीकृष्णमा गएर बस्यो। श्रीकृष्णलाई कहिले दर्शन गर्न पाउला, कहिले भेट्न पाउला, उहाँसँग कहिले मिल्न पाउला, उहाँसँग कहिले विवाह गर्न पाउला भन्ने त्यस्तो आर्तता आण्डाल गोदादेवीलाई भयो। त्यस कारणले गर्दा आण्डाल गोदादेवीले अनुकरण गर्न थाल्नुभयो गोपीहरूको भावमा, किन गोपीहरूले पनि भगवानको वियोगमा अनुकरण गरेर भगवानलाई प्राप्त गर्नुभएको थियो, आफ्नो विरहलाई कम गर्नुभएको थियो। त्यस्तै गरी नै आण्डाल गोदादेवीले गोपीको भावमा आफूलाई अनुकरण गर्दै एक महिनाको व्रत बस्ने बहानाले भगवानको अनुभव गर्दै हामीहरू जस्ता अपराधी जीवहरूलाई पनि हेर हामीहरू यसरी रहनुपर्छ भनेर सिकाउँदै होइबक्सनुहुन्छ। पहिलो पासुरबाट हामीहरूलाई सिकाउनु भयो आण्डालले, नारायणने नमक्के परैतरुवान, हामीहरूलाई भगवान नारायणले नै सबै पुरुषार्थ प्रदान गर्नुहुन्छ। नारायणसँग केहीको पनि कमी छैन, त्यस्ता नारायणसँग प्रीति गर्नुपर्छ है भनेर सिकाइबक्सनुभयो। त्यसपछि दोस्रो पासुरमा कृत्याकृत्य विवेकम, के गर्नुपर्छ हामीहरू शरणागत जीवहरूले, के गर्नु हुँदैन, शय्यादन संयम ती कुरलै सेन्नोदम भनेर हाम्रा पूर्वाचार्यहरूले हिँड्नु भएको बाटोमा नै हामीहरू हिँड्नुपर्छ। उहाँहरूको दिनचर्यालाई अनुभव गर्नुपर्छ, उहाँहरू जसरी चल्नुहुन्छ त्यसै गरी नै हामीहरूले चल्नुपर्छ भनेर आण्डालले सिकाइबक्सनुभयो। त तेस्रो पासुरमा, दोस्रो पासुरमा सिकाउँदै परमनडी पाडी भनेर व्यूह वासुदेवको भजन गरौँ न हामीहरू भनेर पनि सिकाइबक्सनुहुन्छ। तेस्रो पासुरमा श्री गोदादेवीले पेरपाडी कसको चाहिँ नाम संकीर्तन गर्नु हामीहरूको स्वरूप हो भनेर भन्दा ओङ्गी उलखडन्द उत्तमन पेरपाडी भनेर बताउनुभयो। जो उत्तम पुरुष हुनुभएका, हामीहरूलाई साधारण व्यक्तिलाई पनि गर्नलाई गाह्रो लाग्ने काम, अरूसँग याचना गर्ने, माग्ने काम, अर्काको प्रशंसा गरी गरी अरूलाई ठुलो मान्छे बनाई बनाई, फेरि आफ्नो लागि पनि होइन, शरणागत भक्तको लागि भगवानले त्यस्तो सानो काम, कति हल्का भन्दा हावा भन्दा पनि हल्का, त्यस्तो हल्का काम गरेर भिक्षा मागेर आफ्नो भक्तको लागि रक्षा गर्नुभयो। उत्तम कार्य गर्नुहुन्छ भगवान। त्यही भएर आण्डालले बताउनुहुन्छ उत्तम पुरुष हुनुभएका भगवान उत्तमन पेर पाडे त्यस्ता एकै सेकेन्डमा, एकै सेकेन्ड पनि नभउनु, कति थोरै समयमा अनायास भगवानले वामन रूप र त्रिविक्रम रूप धारण गरेर सारा सबै 14वटा लोकहरू नापिदिनु भयो भगवानले। त यो सबै मेरो हो नि, तिमीहरूले मेरो भनेर अहंकार गर्छौ, घमण्ड गर्छौ, तिमीहरूको होइन, सबै मेरो नै हो, हेर भनेर भगवानले देखाइदिइबक्सनु भयो। त्यस्तो भगवानको नाम संकीर्तन गर्नु नै हामीहरूको स्वरूप हो नि त, तिमीहरूले किन बिर्सेका, नबिर्सिएन भनेर गोदा देवीले हामीहरूलाई तेस्रो पासुरमा सिकाउनु भयो। अर्को के सिकाइबक्सनु भयो भने जो भक्त मन्त्र मन्त्रार्थमा धेरै निष्ठा राख्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ र मन्त्रको अर्थसहित मन्त्रको अर्थलाई पनि अनुभव गरेर आफ्नो व्यवहारमा उतार्ने प्रयास गर्नुहुन्छ, त्यस्ता ज्ञानीहरू जहाँ राज हुनुहुन्छ, त्यस्ता ज्ञानीहरू रहनु भएको ठाउँमा दुःख कष्ट भन्ने कहिले आउँदैन भनेर पनि बताउनुहुन्छ। किन, कारण के त? दुःख कष्ट भनेको के हो? धन सम्पत्ति पाएर धनी हुँदैमा सुखी हुँदैन कुनै पनि व्यक्ति। मान्छेले देख्दाखेरि धनी भएपछि सुखी भयो भन्ने जस्तो हामीहरूलाई लाग्छ। हामीहरूको समाजमा धनी भएर सुखी हुने होइन। जसले भगवान श्रीकृष्ण रूपी भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणमा प्रेम रूपी ऐश्वर्य, सेल्वा भनेको के हो त? भगवानमा प्रीति नै सबैभन्दा ठुलो ऐश्वर्य हो। जसलाई भगवानमा प्रीति छ भने उसको मन सधैँभरि शान्ति हुनुहुन्छ, आनन्द हुन्छ। बाहिरी मान्छेले देख्दाखेरि शान्ति जस्तो नदेखिएको लाग्ला, तर वास्तवमा भगवानको भक्तलाई कर्कलोको पानीमा पानी नअडिए जसरी संसारका दुःखहरूले केही पनि छुँदैन। उहाँहरूलाई त्यो कर्कलोमा पानी राख्दाखेरि, कर्कलोको पातमा पानी राख्दा अडिँदैन, यताउता हिँड्दा पनि। त्यस्तै गरी भगवानको भक्तलाई संसारमै रहँदाखेरि पनि संसारका जति हामीहरूले देख्दा दुःख भए जस्तो लागे तापनि उहाँहरूलाई कहिले पनि दुःखको महसुस हुँदैन। किन? क्षणिक संसार हो भन्ने महसुस परिपूर्ण रूपमा थाहा छ, भगवानमा प्रीति छ। जस्तै एउटा जादुगर छ भने त्यो जादुले जादु गरेको कुरा उसको छेउमा भएको उसको पिएलाई थाहा हुन्छ, तर बाहिरी मान्छेहरू सबै भ्रममा परिरहेका हुन्छन्, हामी साँच्ची नै गरे जस्तो लागिरहेको हुन्छ। त्यस्तै भगवानको परम भक्तलाई यो संसार विश्व ब्रह्माण्ड भनेको भगवानको एउटा माया हो भन्ने हामीहरूले मुखले भन्छौँ, तर भगवानका परम भक्तलाई छर्लङ्ग भित्र हृदयबाट नै थाहा हुन्छ। त्यस्ता भक्तहरू राज हुनुभएको ठाउँमा भगवानले के प्रदान गरिबक्सनुहुन्छ त? निरन्तर निरन्तर ऐश्वर्य प्रदान गरिबक्सनुहुन्छ भनेर आण्डाल गोदा देवीले रहस्य रूपमा बताइबक्सनुहुन्छ। तर मेरो अनुष्ठानद्वारा, मेरो जपद्वारा, मेरो पुण्यद्वारा, मैले गरेको यागहरूद्वारा, मैले गरेको अनुष्ठानद्वारा मैले पुण्य प्राप्त गरेँ भन्ने त्यस्तो भावद्वारा हामीहरूले कुनै पनि सत्कर्म गर्छौँ भने भगवानले दिइबक्सनुहुन्छ, तर त्यो क्षणिक हुन्छ, केही समयलाई हुन्छ, फेरि त्यो सकिहाल्छ। तर आफ्नो रक्षाको भार पनि भगवानलाई समर्पण गर्ने, ऐश्वर्य प्रदान गर्ने पनि सबै भगवानले, म बाँचेकै भगवानको लागि हो, मेरो कैंकर्य गर्ने नै मेरो स्वरूप हो, म भगवानको दास हुँ, म भगवानको शेष वस्तु हुँ भनेर त्यसरी परतन्त्र भाव, शेषत्व भाव सहित रहनेवाला भक्तलाई भगवानले निरन्तर माया प्रदान गरिरहनुहुन्छ, भित्र हृदयबाट माया प्रदान गर्नुहुन्छ भनेर आण्डाल गोदा देवीले हामीहरूलाई तेस्रो पासुरमा सिकाउनु भयो। अर्को आण्डाल के चाहनुहुन्छ त भनेर भन्दा कसैले हामीहरूलाई उपकार गर्नुहुन्छ भने प्रति उपकार गर्नुपर्छ भनेर बताउनुहुन्छ। जस्तो हामीहरूलाई कसैले उपकार गर्यो भने हामीहरू बिर्सिदिइहाल्छौँ, त्यो उपकार गरुन्जेल सम्झिन्छौँ, त्यसपछि बिर्सिदिन्छौँ। बिर्सिनु भएन, उपकार गर्नेलाई प्रति उपकार गर्नुपर्छ। यहाँ गोदा देवीलाई के उपकार गर्नुभयो त गोप बाबाहरूले भन्दा, पानी पारिदियाओ न त तिमीहरूले जाओ व्रत अनुष्ठान बसेर पानी पार्छ भने जाओ भनेर भनिदिनु भयो। त उहाँहरूले एउटा बहाना त व्रत भयो, तर कृष्णको अनुभव गर्न जाउनु पाउनुभयो, कृष्णलाई भेट गर्न पाउनुभयो, खुसी हुनुहुन्छ, मन धेरै आनन्द छ आण्डालको। आण्डालको साथमा 5 लाख गोपीहरू हुनुहुन्छ अरे। ती गोपीहरूको साथमा ब्रह्म आनन्द फेरि कृष्ण साथमा हुनुहुन्छ। कृष्णका वैभवहरू गाएर कृष्णको साथमा बसेर आनन्दले मग्न हुनुहुन्छ आण्डाल गोदादेवी भने। त उहाँहरूप्रति के गर्नु पर्यो त? अब त्यो आनन्द प्रदान गर्नेवाला को त? गोप बाबाहरू। त उहाँहरूको लागि के त ऐश्वर्य प्रदान गरिदिनु पर्यो, पानी राम्रोसँग पारिदिनु पर्यो, धानहरू राम्रोसँग फलाइदिनु पर्यो, धानमा टन्न के अरे माछाहरू खेलेको हुनु पर्यो, भमराहरू झुमेको हुनु पर्यो, गौमातेहरूले टन्न दुध दिएका हुनु पर्यो, निरन्तर ऐश्वर्य उहाँहरूको लागि प्रदान गरिदिनु पर्यो भनेर आण्डालले बताउनु भयो। आण्डाललाई के आफैलाई ऐश्वर्य चाहिएको हो त? उहाँको लागि त उन्नुम सोरुम परुखनीर तिन्नुम बेत्तलैम एल्लाम कन्नन भनेर आलवारले भने झैँ मेरो लागि सबै कन्नन कृष्ण हो, मेरो लागि भोग्य, मेरो लागि शरीर धारण गर्ने, मेरो लागि पोषण गर्ने सबै चिज मेरो कृष्ण हो। कृष्णको नाम लिन पाएपछि, कृष्णको भजन गर्न पाएपछि, कृष्णको दर्शन गर्न पाएपछि अब मलाई के चाहियो? केही पनि नै चाहिँदैन भनेर यस्तो भगवानमा अथाह भक्ति प्रेमले चुर्लुम्म डुब्नु भएकी गोदादेवी। त्यस्तै गोदादेवी सारा 5 लाख गोपीहरूको साथमा भइबक्सनुहुन्छ, भगवानमा त्यति नै प्रीति गर्दै भइबक्सनुहुन्छ। अब उहाँहरू व्रत बस्न लागे भनेर पर्जन्य देवताले पनि थाहा पाउनुभयो। त पर्जन्य देवताले थाहा पाइसकेपछि आएर हात जोडेर हजुरहरूको लागि मैले के सेवा गर्न सक्छु, मलाई केही कैंकर्य दिस्यो न त, मलाई पनि सेवा गर्ने अवसर दिस्यो न भनेर प्रार्थना गर्नुहुन्छ। त आण्डाले आजको पासुरमा आडिमडै कन्ना ओन्नुनै कैकरवेल आडी उल्पुक्कु मुहन्दु कोडार तेरी उडी मुदलवा नुरुबम पोल मेहिकरुत्तु பாடியன் தோளுடை பற்பநாபன் கையில் ஆடி போல் மின்னி வலம்புரி போல் நின்னதிருந்து தாடாதே சாரங்கமுதைத்த சரமடை போல் வாட உலகினில் பெய்திடாய் நாங்களும் மார்கழி நீராட மகிழந்தே லோரெம்பாவாய் भनेर बताउनुहुन्छ। अब यहाँ आज जतिखेर पनि हामीहरूले पहिलो पासुरबाट नै देख्दै आएका छौँ कि आण्डाल गोदादेवीले भगवानको भक्तलाई सम्मान गर्नुभएको, निराड पोदुवीर पोदुमिनो भनेर सम्मान गरेर स्नान गर्न सवारी होस् भनेर सबैलाई बोलाइबक्सनुहुन्छ आण्डालले। दोस्रो पासुरमा पनि भगवानका भक्तहरूलाई सम्मान गर्दै उहाँहरूले गर्नुभएको कार्य हामीहरूले गर्ने, उहाँहरूले नगर्नु भएको कार्य हामीहरूले नगर्ने, उहाँहरूको शेष स्वरूपलाई हामीहरूले धारण गर्नुपर्छ भनेर त्यसरी सिकाउनु भयो। तेस्रो पासुरमा पनि त्यस्तै सिकाउँदै आइबक्सनु भयो। र हामीहरूले विशेष रूपमा आण्डालले देखाउन खोज्नु भएको के हो त भनेर भन्दा, जसरी मधुरकवि आलवार र षठगोप आलवारको जुन स्थिति हो, मधुरकवि आलवारलाई षठगोप आलवारले भगवान मान्नुहुन्छ। किन भगवान मान्नुहुन्छ? षठगोप आलवारको भगवानमा प्रीति छ, त्यही भएर मधुरकवि आलवारले षठगोप आलवारलाई भगवान मान्नुहुन्छ। त्यस्तै आण्डाल गोदादेवीले भगवानलाई डाइरेक्ट प्रीति गर्ने के कारणले गर्दा भन्दा विष्णु चित्त आलवारको भगवान कृष्ण, पिताजीको भगवान कृष्ण भएको कारणले गर्दा उहाँले आफूलाई पिताजीको अर्थात् गुरु पनि उहाँ पिताजी नै भइबक्सनुहुन्छ। विष्णु चित्त आलवारको देवता भनेर भगवान कृष्णलाई माया गरिबक्सनुहुन्छ। अर्को जस्तो शत्रुघ्न जुन स्वरूपमा हुनुहुन्छ नि त्यो स्वरूपलाई विशेष देखाउन खोज्नुहुन्छ। हाम्रो सम्प्रदायको एकदम गहिरो रसिलो विषय भने नै यही नै हो भनेर बताउनुहुन्छ पूर्वाचार्यहरूले। शत्रुघ्नले के गरिबक्सनु भयो भनेर भन्दा भरतजीलाई नै आफ्नो स्वामी बताउनु भयो, आफ्नो देवता नै भरतजीलाई मान्नुहुन्थ्यो। त यहाँ बताइबक्सनुहुन्छ भगवानलाई जब सारा देवी देवताहरूलाई दुःख, थोरै दृष्टान्त शत्रुघ्नजीको विश्लेषण गरिबक्सनुहुन्छ पूर्वाचार्यहरूले। त देवताहरूलाई धेरै आपत्ति पर्यो, कष्ट भयो, गाह्रो भयो। त्यसपछि जानुभयो भगवान व्यूह वासुदेवलाई प्रार्थना गर्नलाई, प्रभु हामीहरूलाई गाह्रो भयो, धेरै दुःख दिए के यी रावण आदि दुष्टहरूले रक्षा गरिबक्सनु पर्यो भनेर प्रार्थना गर्न गए। प्रार्थना गर्न गइसकेपछि भगवान के गर्नुहुन्छ त भनेर भन्दा, आहा मेरो भक्तलाई मैले रक्षा गर्न पाउने भए भनेर भगवान भित्र हृदय खुसी भइहाल्नुहुन्छ। फेरि विचार गर्नुहुन्छ भगवान, सबैको पिता म भए, ब्रह्माजीको पनि पिता म भए, आजसम्म मैले कसैलाई पिता बनाउनै पाएको छैन, म त पिता बनाउन जान्छु नि त त्यसो भए भनेर भगवान एकदम खुसी भएर भित्र हृदयबाट नै प्रसन्न भएर दशरथ महाराजलाई पिता बनाउनु भनेर भगवान सवारी हुनुभयो। त भगवान सवारी हुँदाखेरि के देवताहरूले प्रार्थना गरे त्यही भएर भगवान आउनु भएको हो त भनेर भन्दा होइन। देवताहरूले प्रार्थना गरे ठिक छ आफ्नो ठाउँमा, तर भगवान आहा मलाई देवताले प्रार्थना गरिदिएको कारणले गर्दा म गएर चाहिँ अवतार लिन पाउने भए नि भनेर भगवान धेरै खुसी हुनुभयो। देवर इरक्क भेन्डी बन्धु पिरन्ददु भनेर आलवार बताइबक्सनुहुन्छ। त अहिलेसम्म कसै आफ्नो पिता कोही पनि नभएको कारणले गर्दा भगवान पिता बनाउन चाहनुभयो। त पिता बनाउन चाहँदाखेरि भगवान कसरी सवारी हुनुभयो त भनेर भन्दा साक्षात भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण चारवटा रूप धारण गरेर यस धरतीमा सवारी हुनुभयो। चारवटा रूप को को भनेर भन्दा राम, त्यसपछि लक्ष्मण, भरत, शत्रुघ्न, चारैजना भगवान नै भएर सवारी हुनुभयो। अब यहाँ प्रश्न उठ्छ, के प्रश्न उठ्छ भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमन नारायणले अघटित घटना सामर्थ्य हुनुभएका भगवान, जुन घटना घट्दै घट्दैन भनेर निश्चित छ त्यो घटाउन सक्ने भगवान, त संकल्पद्वारा नै विश्व ब्रह्माण्डलाई सबै के गर्न सक्ने, सृष्टि पनि गर्न सक्ने, प्रलय पनि गर्न सक्ने, फेरि यथास्थितिमा राख्न पनि सक्ने त्यति सामर्थ्य हुनुभएका भगवान। त भगवानले के गर्नुभएको छ, साधारण मान्छेले देख्दाखेरि पनि वराह रूप धारण गर्नुहुन्छ, हिरण्याक्षलाई वध गर्नुहुन्छ, भूमादेवीलाई रक्षा गर्नुहुन्छ। त्यसपछि राम अवतार लिनुहुन्छ, राम अवतार लिएपछि रावणलाई वध गर्नुहुन्छ, सीता आमालाई रक्षा गर्नुहुन्छ। नरसिंह अवतार लिनुहुन्छ, अनि त्यसपछि हिरण्यकश्यपलाई मारिदिनुहुन्छ, प्रहलादजीलाई रक्षा गर्नुहुन्छ। अरे भगवानको काम नै दुष्टलाई नाश गर्नको लागि अवतार लिने हो त भनेर प्रश्न उठ्छ। त होइन होइन, हामी भगवान कहाँ त्यसरी अवतार लिनुहुन्छ जसले विश्व ब्रह्माण्डलाई संकल्पद्वारै सृष्टि स्थिति प्रलय गर्न सक्ने सामर्थ्य छ भने त्यस्ता भगवानले त्यो जाब दुष्टहरूलाई नाश गर्नलाई अवतार लिनुपर्छ त? एकचोटि मनले एकचोटि सोच्दैमा त्यो रावण अहिले नाश भइदिइहालोस् भनेर भनिदिनु भएको भए पनि नाश त हुन्थ्यो नि त। ने भगवानले किन अवतार लिनुभयो त? एकचोटि के पर्यो भने विभीषणजी आउनुभयो। विभीषणजी आइसकेपछि सुग्रीव आदिलाई धेरै पीर पर्यो, चिन्ता पर्यो। के चिन्ता पर्यो भनेर भन्दा, प्रभु त्यो रावणको भाइ न हो, न केही पो गर्ने हो कि, न दुःख दिने हो कि हजुरलाई, हजुरले स्वीकार गर्नु हुँदैन भनेर भन्दाखेरि भगवानले त्यतिखेर सम्झाउनुहुन्छ सुग्रीवलाई, हे सुग्रीव, तिमीले के सोचिरहेका छौ, मलाई चिनेका छैनौ तिमीले। भगवानले अगाडि नै देखाउनु भएको थियो आफ्नो बल सामर्थ्य। त्यो राक्षसहरूको जुन हड्डीहरू थियो, अर्थात् सातवटा ती ठुला ठुला रुखहरू थिए, वृक्षहरू थिए, बलिलाई मार्नुभन्दा अगाडि नै आफ्नो शक्ति सामर्थ्य देखाइदिनु भएको थियो। त्यसपछि पनि प्रेम ज्यादा भएकोले भगवानलाई शङ्का गर्दैछन्। त भगवानले बताउनुहुन्छ, हे सुग्रीव, तिमी किन डराउँछौ? हेर, मैले त चाहना गरी भने म के गरिदिन्छु? पिशाचान दानवान पक्ष्यान यक्षान पृथिव्यान चैव राक्षसान अङ्गुल्याग्रेण तान हन्यान गच्छन् हरिगणेश्वरः भनेर भगवान बताए। इच्छन् हरिगणेश्वरः भनेर बताउनुहुन्छ। हे हरिगणेश्वर, हे बानरे, म तिमीलाई के गर्छु, के भन्छु भने तिमी ध्यान दिएर सुन। मैले त पिशाचहरूलाई, दानवहरूलाई, यक्षहरूलाई, पृथ्वीमा भएका सारा सबै मान्छेहरूलाई मैले चाहना गरी भने म के गर्छु, एउटा हात पनि चाहिँदैन, त्यसपछि अम्ला पनि चाहिँदैन, अम्लाको एउटा सानो अगाडिको सानो त्यो नङको भाग छ नि, त्यतिले नै म सबैलाई नाश गरिदिन सक्छु। तर म नाश किन गर्दिन त? इच्छा नभएको कारणले गर्दा। इच्छा भयो भने मैले नाश गर्छु। म किन पर्खेर बसिरहेको छु त रावणलाई? न रावण मेरो शरणमा आउँछ कि भनेर म पर्खेर बसेको छु, त भक्त शरणमा आउँछ कि? अर्को विशेष कारण के हो त? भगवानले आफ्नो सबै वैकुण्ठबाट मनले सोच्दैमा विश्व ब्रह्माण्ड सबै नाश गर्न नि सक्ने, सृष्टि गर्न नि सक्ने भगवान यस धरतीमा अवतार लिनुको मुख्य कारण के हो त भन्ने कुरालाई यहाँ पुष्टि गर्न खोज्दै हुनुहुन्छ हाम्रा आचार्यहरूले।
त के हो भनेर भन्दा भगवान रामले हामीहरू जस्ता जीवहरूलाई कसरी रहनुपर्छ, पितासँग छोराले कसरी व्यवहार शिष्टाचार कसरी गर्नुपर्छ। अहिले देखिन्छ हामीहरूको समाजमा पितासँग पुत्रले कसरी चाहिँ शिष्टाचार राख्ने, कसरी व्यवहार गर्ने, कसरी बोल्ने, त्यो शिष्टाचार नै थाहा नभएको स्थिति देखिन्छ। व्यवहारमा कसरी मर्यादा गर्ने भन्ने कुरो थाहा नै छैन। त त्यो सिकाउनको लागि को आउनुभयो? भगवान राम नै आउनुभयो। भगवान रामले आफ्नो पितालाई कसरी मर्यादा राख्नुभयो, पिताको आज्ञालाई मानेर राजदरबार नै छोडेर भगवान वनवास जानुभयो। त्यति मात्र नभएर शरणागतसँग जो शरण लिनुहुन्छ, शरण्य हुनुहुन्छ, उहाँले कसरी व्यवहार गर्ने, आमासँग छोराले कसरी व्यवहार गर्ने, मित्रसँग मित्रले कसरी व्यवहार गर्ने, सबै जुन रिलेसन एउटा सम्बन्ध छ परिवारमा, त्यसमा कसरी मर्यादापूर्वक हामीहरू रहने, एउटा राजाले प्रजाहरूलाई कसरी संरक्षण गर्ने, त अहिले देश कुनै पनि देश राम्रो कसरी हुन्छ, भगवान रामले गर्नुभएको राजनीतिलाई अनुसार गर्यो भने सारा जनताहरूले भगवान रामको समयमा जसरी सुख पाएका थिए त्यसरी सुख पाउँछन्। भगवानले सिकाइदिनु भएको छ, सिकाए अनुसार कुनै जीवले पनि गर्दैनन् अनि आफू पनि दुःख पाउँछन्, सारा जीवहरूले पनि, सबै जनताहरूले पनि दुःख पाउँछन्। त्यो सिकाउनको लागि भनेर भगवान राम आउनुभयो। मर्त्यावतारस्तु इह मर्त्य शिक्षणम भनेर बताइबक्सनुहुन्छ हाम्रा आचार्यहरूले। अब भगवान रामले व्यूह स्वरूपमा हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणले चारवटा रूप धारण गरेर सिकाउन खोज्नु भएकोमा भगवान रामले यसरी सिकाउन खोज्नुभयो भने अब लक्ष्मणले चाहिँ हामीहरूलाई के सिकाउँदै हुनुहुन्छ त? लक्ष्मणजीको रूप धारण गरेर भगवानले हामीहरूलाई सिकाउनुहुन्छ हामीहरूको स्वरूप भनेको के हो त भनेर भन्दा भगवत शेषत्व, भगवानको दास। भगवानको दास भएपछि कसरी रहनुपर्छ त? लक्ष्मणजीले व्यवहारले गरेर देखाइदिनु भयो। त भगवानले लक्ष्मणलाई हे लक्ष्मण तिमी बस न, माता पिताको संरक्षण, माताको संरक्षण गर, पिताको संरक्षण गर, पत्नी तिम्रो साथमा छन्, तिमी वनवास जानु पर्दैन, नजाऊ नजाऊ, तिमी यहीँ बस। अह प्रभु, म हजुरको सेवा बिना, म हजुरको कैंकर्य बिना म एक सेकेन्ड पनि बस्न सक्दिनँ नि प्रभु, मलाई हजुरले स्वीकार गर्नै पर्छ, मलाई हजुरले लैजानै पर्छ भनेर आफ्नो पत्नीको सुख, आफ्नो राजदरबारको सुख केही पनि चाहनु भएन। त भगवानको रात दिन हर क्षण कुरुष्व माम अनुचरम भनेर भगवानसँगै प्रभु म हजुरको दास शेषको रूपमा मलाई हजुरले स्वीकार गरेर कसरी त भन्दा तिमीले यो काम गर त्यो काम गर भनेर मलाई अराएर हजुरले कैंकर्य लगाउनु पर्छ भनेर प्रार्थना गर्नुहुन्छ। आमाको साथमा आमाको चरणलाई पनि समातेर हे आमा मलाई भगवान रामले लान्न भन्दै हुनुहुन्छ, हजुरले भगवानलाई भनिदिस्यो न भनेर आमालाई साथमा राखेर भगवानसँग प्रार्थना गर्ने, म हजुरको हर प्रकारको जुन अवस्थामा रहे पनि हर प्रकारको कैंकर्य गर्छु, मलाई स्वीकार गरिस्यो भनेर त्यसरी प्रार्थना गरेर भगवानको खुसीको लागि, फेरि त्यो कैंकर्य आफ्नो आनन्दको लागि गर्नुभयो त आफ्नो आनन्दको लागि अलिकति पनि गर्नु भएन, स्वभोक्तृत्व बुद्धि उहाँमा रहँदै रहेन। त्यो कैंकर्य कसको आनन्दको लागि? भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणकै लागि। हामीहरूले जति मन्त्र मन्त्रार्थहरू, जति रहस्य ग्रन्थहरू सुन्छौँ त आण्डाल गोदादेवीले तिरुप्पावैमा सबै खुल्ला रूपमा बताइदिनु भएको छ। भगवानको लागि हर प्रकारको कैंकर्य गरिन्छ भने त्यसमा आफ्नो आनन्दको बुद्धि राख्नु भएन, भगवानको आनन्दको लागि नै गर्नुपर्छ भनेर बताइबक्सनुहुन्छ। अकिञ्चित अकिञ्चित कुर्वतः शेषत्व अनुपपत्ति भनेर शेषत्वको अर्थ नै के हो त भनेर भन्दा हजुरको कैंकर्य गर्न पाउनु। हजुर कैंकर्य गर्न पाइएन भने शेषत्वको अर्थ रहन्छ त? म शेष हुँ भन्ने कुनै पनि अर्थ नै रहँदैन नि त। त्यही भएर मैले हजुरको कैंकर्य गरिरहन पाऊँ भनेर भगवानसँग आफूलाई भगवानको किङ्कर भावनाले, दास भावनाले प्रार्थना गर्नुहुन्छ। हामीहरूको पनि घरमा बाबा आमाहरू हुनुहुन्छ भने बाबाले बुढी यो काम गर्न त्यो काम गर्न भनेर भन्यो भने बुढीहरूलाई रिस उठिसकेको हुन्छ, होइन मेरो त बुद्धि नै छैन, मेरो त दिमागै छैन, म एउटा खेलौना हो कि के हो, मेरो पनि त दिमाग र बुद्धि छ नि, मलाई गर्न दिनु न, मलाई छोडिदिनु न भनेर आमाहरूले जवाफ लगाइदिनुहुन्छ बाबाहरूलाई। जता पनि देखिन्छ त्यो, यता पनि देखिन्छ। अनि त्यो भनेको के भएन हामीहरूमा भन्दा शेषत्व र पारतन्त्र्य भएन। किन पति भनेको आफ्नो लागि चाहिँ एउटा पति भनेको स्त्री जातिहरूको लागि भगवान हो। स्त्रीहरूले जसरी हामीहरू भागवत शेषत्व पारतन्त्र्य भन्ने जुन भाव छ त्यो पति आफ्नो घरमै गर्ने हो, बाहिर हामी गएर अर्काको परतन्त्र भएर अर्काको शेषत्व भएर रहन सक्दैनौँ। भने आफ्नो पतिले आफूलाई हराएको कैंकर्य गर्नु छ भने खुसी भएर मैले हजुरको लागि हर प्रकारको कैंकर्य गर्न तयारी छु, कसरी गर्नु पर्यो मलाई हजुरले आज्ञा दिसियोस् भनेर मर्यादापूर्वक पतिलाई सम्मान गरेर स्त्री जातिले हर प्रकारको कैंकर्य गर्नुपर्छ। अब पति कस्तो हुनुहुन्छ त भनेर भन्दा जसरी भगवान राम आफ्नो मर्यादामा रहिबक्सनुहुन्छ त्यसै गरी नै पति पनि आफ्नो मर्यादामा राखेर पत्नीलाई भगवानको भक्त भन्ने भावद्वारा सम्मान गरेर कैंकर्यहरू अराइबक्सनुहुन्छ। त्यो स्थिति कसले सिकाउनु भयो? भगवान रामले लक्ष्मण बनेर सिकाइबक्सनु भयो। लक्ष्मणद्वारा हामीहरूले त्यो सिक्छौँ। त अर्को भरतजी महाराजद्वारा भगवानले के सिकाउन खोज्नुभयो भनेर भन्दा भरतजीले हामीहरू भगवानका परतन्त्र हौँ, भगवानको आज्ञामा हिँड्ने, भगवानको खुसीको लागि हिँड्ने। त लक्ष्मणजीले हजुर खुसी भए हुनु, खुसी नभए नहुनु मलाई थाहा छैन, तर म हजुर बिना रहन सक्दिनँ, हजुरको कैंकर्य बिना म रहनै सक्दिनँ भनेर भगवान रिसाए पनि जे गरे पनि जसरी रोएर भने कराएर भने भगवानको पछि लाएर भगवानको कैंकर्य गर्न भनेर जानुभयो। तर जब भरतजी आउनुभयो, भरतजी आइसकेपछि भगवान रामलाई लिन भनेर फेरि जानुभयो। भगवान रामलाई लिन भनेर गइसकेपछि प्रार्थना गर्नुभयो, प्रभु हजुरको राज्य हो, हजुर आएर राज्य सञ्चालन गरिबक्सियोस्, ममा केही योग्यता छैन, हजुरको राज्य हो, म राज्य सञ्चालन गर्नेवाला छैन, हजुर सवारी होस् भनेर रुँदै रुँदै भगवानलाई धेरै प्रार्थना गरिबक्सनु भयो। त भगवानलाई जति प्रार्थना गरे पनि भगवान के गर्नुहुन्छ? मेरो पिताको आज्ञा छ, पिताको आज्ञामा पालना गर्नु नै मेरो सबैभन्दा ठुलो धर्म हुन्छ बाबु, मैले पिताको आज्ञालाई उल्लङ्घन गर्न मिल्दैन भनेर भगवानले के दिनुभयो? पादुकालाई प्रदान गरिबक्सनु भयो। पादुकालाई प्राप्त गरिसकेपछि भरतजीले के गर्नुभयो भन्दा मेरो स्वामी श्रीपति सर्वेश्वर श्रीमन नारायणको म परतन्त्र वस्तु हुँ। जस्तै यो एउटा कलम छ भने यो कलमलाई मैले जहाँ राखे पनि यो कलमले किन मलाई यहाँ राखिस्, किन यता लगिस्, कुन उता लगिस् त भन्दैन नि त। यो मेरो वस्तु हो, मेरो सम्पत्ति हो भने यसमा मेरो अधिकार हुन्छ, यसको आफ्नो आनन्द रहँदैन। त्यस्तै गरी नै त उहाँले के स्वरूप देखाउनु भयो भने हामी भगवानका सम्पत्ति हौँ, हामी भगवानको आनन्दको लागि रहन्छौँ, आफ्नो आनन्दलाई रहँदैनौँ। त मैले भगवानको पादुकालाई शिरमा धारण गरेर म गएर त्यहाँ गएर बसिदिएँ भने भगवानलाई आनन्द आउँछ, मेरो रामलाई आनन्द आउँछ। त्यही भएर मेरो रामको आनन्दको लागि मलाई दुःख कष्ट नै भए तापनि म 14 वर्ष दुःख कष्टै भएर जो दुःख कष्टै बिताएर भए पनि रहन्छु भनेर भरतजीले आफ्नो परतन्त्र स्वरूपलाई धारण गर्नुभयो। अर्को जुन इष्ट निवृत्ति अनिष्ट निवृत्ति इष्ट प्राप्ति, उहाँको इष्ट प्राप्ति चाहिँ भएन, अनिष्ट निवृत्ति चाहिँ भयो। अनिष्ट निवृत्ति के थियो? अनिष्ट के थियो उहाँको लागि? स्वतन्त्रता। मेरो राज्य हुँ भन्ने एक प्रकारको ममा अहंकार आउन थाल्यो। त म स्वतन्त्र भएर रहे भने भगवानले ठिक छ तिमी पादुकालाई धारण गरेर बस, म राज्य पछि आएर सञ्चालन गर्छु भनेर पादुका दिइसकेपछि भित्र उहाँको हृदय एकदम खुसी भएर आयो, आनन्द भएर आयो, आहा मेरो अनिष्ट नाश भयो नि त, अब म स्वतन्त्र छैन, भगवानको राज्य हुँ म, त्यो भगवानको राज्य हो, म भगवानको दास हुँ, भगवानले नै सञ्चालन गर्नुहुन्छ, भगवानको पादुकालाई शिरमा धारण गरेर उहाँको राज्यलाई मैले सञ्चालन गरिदिन्छु भनेर आरुरोह रथम हृष्टः शत्रुघ्नेन समन्वितः भनेर बताइबक्सनुहुन्छ। त उहाँ रथमा चढ्दा पनि खुसी भएर जानुभयो भनेर बताइबक्सनुहुन्छ। भने यहाँबाट के स्वरूप शिक्षा के दिनुभयो भनेर भन्दा हामीहरू जीवात्मा भगवानको परतन्त्र वस्तु हौँ, भगवानको खुसीको लागि भनेर हामीले हर प्रकारको चेष्टाहरू गरिरहेका हुन्छौँ। होइन, अब मेरो त बिजनेस व्यापारहरू छ नि त, अन्त बिजनेस व्यापारहरू सांसारिक कामहरू गर्दाखेरि पनि भगवानको कैंकर्य सम्झिने ल। अब हामीहरूको कामै त्यस्तै छ, भगवानका भक्तहरूलाई हामीहरूले पालन पोषण गर्नु छ। सकेसम्म त ब्राह्मणले वैदिक कर्मद्वारा नै आफ्नो जीविका सञ्चालन गर्ने हो। वेद पढ्ने, पढाउने, त्यसपछि दान लिग्ने, दिने, विभिन्न ठाउँमा सम्प्रदायको प्रचार प्रसारहरू गर्ने, भगवानको तिरु आराधना भएको ठाउँमा गएर चाहिँ सहायता दिने, ब्राह्मणको कर्महरू त्यस्तो हुन्छ। अध्ययन गर्ने, अध्यापन गराउने ब्राह्मणको कर्म त्यो हो। अब छैन, ब्राह्मणको कर्म अनुसार चेन्ज भएर हामीहरू अर्को कर्म गर्न थाल्यौँ। अब के गर्नु, यही नै भयो, यही नै चल्यो, अरू केही निर्वाह छैन भने नि। तर आफ्नो सम्प्रदायलाई, आफ्नो निष्ठा भगवानप्रतिको प्रीतिलाई छोड्नु भएन। जुन कार्य नै गरे तापनि सकेसम्म आफ्नो ब्राह्मणको कर्ममै ब्राह्मणले रहनुपर्छ। क्षेत्रीलाई जुन शास्त्रले यो कर्म गर्नु भनेर बताएको छ त्यो अनुसार कर्म गर्नुपर्छ। वैश्यलाई बताएको अनुसार वैश्यले कर्म गर्नुपर्छ। त शूद्रलाई बताए अनुसार शूद्रले आफ्नो कर्म गर्नुपर्छ। भगवानले कर्म अनुसारको जात छुट्याइदिएको हो। त व्यक्ति यो जातको व्यक्ति यस्तो हो भनेर छुट्याइदिनु भएको होइन। यसरी यो यो कर्म गर्नेलाई यो नाम भनेर जातको नाम मात्र राखिदिनु भएको हो। तर भगवानले सबैलाई बराबर माया गर्नुहुन्छ। त सबैद्वारा भगवानमा प्रीति होस्, सबैको उद्धार होस्, सबैको आत्माको कल्याण होस् भनेर भगवान चाहिबक्सनुहुन्छ। त भगवानको त्यो इच्छा छ। तर हामीहरूले के जान्नु पर्यो त भनेर भन्दा हामीहरू सबै जीवात्मा भगवानको दास वस्तु हौं, भगवानको शेष वस्तु हौं, भगवानको परतन्त्र भएर हामीहरू रहने हो। हर प्रकारको कैंकर्य मेरो भगवानको खुसीको लागि गर्ने हो भनेर त्यो सबै प्रकारका कैंकर्यहरू भगवत प्रसन्नताको लागि हामीहरूले गर्नु पर्यो भनेर यहाँ सिकाइबक्सनु भयो। अब अर्को सबैभन्दा ठुलो विशेष एकदम गहिरो शिक्षा चाहिँ कसले दिनुभयो त हामीहरूलाई भनेर भन्दा शत्रुघ्न। जहाँ आण्डाल गोदा देवीले हामीहरूलाई बार बार प्रत्येक पासुरहरूद्वारा यो तिरुप्पावै पुराद्वारा सिकाउन खोज्दै हुनुहुन्छ, त्यो हामीले शत्रुघ्न आलवानबाट पनि सिक्न पाउँछौँ। त उहाँले के गर्नुभयो भनेर भन्दा भगवानको परम भक्त हुनुभएका भरतजी नै मेरो भगवान हुनुहुन्छ भनेर उहाँलाई नै भगवान मान्नुभयो। त यता सुमित्रा आमाले पनि लक्ष्मणजीलाई वनवास जाने बेलामा बाबु बाबु तिमी भगवानको कैंकर्य गर्दा भगवानको सौन्दर्यमा मोहित होला है, फेरि भगवानको कैंकर्यमा बाधा होला है। भगवान जब हिँड्नुहुन्छ नि राम गमन सौन्दर्यमा तिमी मोहित भयो भने के हुन्छ त? गमन सौन्दर्यमा मोहित भयो भने भगवानको कैंकर्यबाट तिमी विचलित हुन्छौ। त्यही भएर रामे प्रमादम माकार्षि पुत्र भ्रातरी गच्छति भनेर आमाले सिकाइबक्सनुहुन्छ। त्यो कैंकर्यको विरोधी हुन्छ। त्यो कैंकर्य गर्दाखेरि कसरी गर्नु भनेर भन्दा भगवानको सौन्दर्यमा मोहित भएर कैंकर्य गर्ने होइन। त्यो कैंकर्य कसले गर्नुभयो भनेर भन्दा शत्रुघ्नले गर्नुभयो। शत्रुघ्नले उहाँको लागि के थियो भनेर भन्दा भरतजीको सेवा नै सबैभन्दा श्रेष्ठ थियो। भरतजी जहाँ जानुहुन्छ त्यहीँ जानुहुन्थ्यो। त गच्छता मातुल कुलम भरतेन तदा अनघः शत्रुघ्नः नित्य शत्रुघ्नः नीतः प्रीति पुरस्कृतः भनेर यहाँ श्री वाल्मीकि महर्षिले बताइबक्सनु भएको छ कि त गच्छता मातुल कुलम उहाँको भरतजीको मामा घर थियो, शत्रुघ्नको मामा घर थिएन। शत्रुघ्नको मामा घर नहुँदाखेरि पनि भरतजी मामा घर जाँदाखेरि उहाँको पछि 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 लाएर जानुहुन्थ्यो। जसरी राजाका छोराहरूलाई प्रत्येक व्यक्तिलाई जाँदाखेरि के गर्नुपर्छ अरे भन्दा त्यहाँ कुण्डलीहरू उसको समयहरू जाँदाखेरि यात्रा गर्दाखेरि मिलेको छ कि छैन, कुन समयमा जाने हो सबैको हेर्नुपर्छ। तर कसको हेर्नु परेन न शत्रुघ्नको हेर्नै परेन, हेर्नै मान्नुहुन्न थियो। किन भरतजी जहाँ जानुहुन्छ उहाँको लागि त्यही नै हो सही मुहुर्त भनेको। जस्तो हामी जाँदैछौँ भने हाम्रो छाया हाम्रो साथैमा जान्छ नि त, हाम्रो छायाको लागि छुट्टै मुहुर्त हेर्नुपर्छ त पर्दैन नि। हाम्रो नाकको लागि, हाम्रो आँखाको लागि, हाम्रो कानको लागि छुट्टै मुहुर्त हेर्नुपर्छ, हाम्रो गोडाको लागि छुट्टै मुहुर्त हेर्नुपर्छ पर्दैन नि। त्यस्तै गरेर श्री भरतजी महाराजको छाया समान हुनुभएका, उहाँको चरणको रज समान हुनुभएका, उहाँको हृदयको टुक्रो समान हुनुभएका शत्रुघ्नजी आफूलाई देवता नै मेरो भरतजी हुनुहुन्छ भनेर स्वीकार गरेर रहने हुनुभएका श्री शत्रुघ्न आलवानलाई उहाँको पनि शत्रु हुनुहुन्थ्यो रे। को त शत्रु भनेर भन्दा शत्रुघ्न नित्य शत्रुघ्न भनेर बताउनुहुन्छ। उहाँको लागि शत्रु भनेको चाहिँ उहाँको पनि शत्रु हुन्छ र भन्दा उहाँको पनि शत्रु थिए। को शत्रु भन्दा भगवान रामको सौन्दर्य नै शत्रु। किन भगवान रामको सौन्दर्यमा म मोहित भएँ भने, भगवान रामको पछि पछि लाग्यो भने मेरो भरतको कहीँ गरे सबै टुट्छ त, त्यही भएर मेरो लागि शत्रु भनेकै भगवान रामको सौन्दर्य हो भनेर त्यसरी भगवान रामको सौन्दर्यलाई शत्रु मान्नेवाला हुनुभएका, रात दिन भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको प्रीति गर्नेवाला, कसलाई भनेर भन्दा भरतजीलाई माया गर्नेवाला। कसरी नीत भनेर बताउनुहुन्छ, नीतः जानुभयो अरे। कसरी जानुभयो भन्दा जस्तो हामी यात्रा जाँदाखेरि आफ्नो झोलालाई आफ्नो सुरले खुरुक्क बोकेर लैजान्छौँ नि, झोलाले मलाई नबोके, मलाई अलि राम्रोसँग बोके, मलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, यति धेरै सामान हालिदिनु भयो तपाईँले, कसरी चेन लाउने मलाई गाह्रो भयो भने त्यो झोलाले बोल्छ त बोल्दैन नि। हामी जसरी त्यो झोलालाई सुरुक्क बोकेर जान्छौँ नि, त्यसै गरी नै भरतजीको लागि त्यो अचितवत पारतन्त्र्य भनेर बताउनुहुन्छ।
त्यो वस्तु के भयो त? त्यो झोला जस्तै गरी नै सुरु सुरु उहाँले जसरी लानुहुन्छ, जहाँ उहाँले जसरी राख्नुहुन्छ, त्यसरी आफ्नो स्वरूपलाई उहाँको वस्तु, म उहाँको सम्पत्ति हुँ भन्ने भावद्वारा त्यसरी रहनुभयो। शत्रुघ्नजी महाराज प्रीति पुरस्कृतः, कस्तो त इच्छापूर्वक एकदम खुसी भएर जानु पर्यो नि। छि, अर्काको पछि लाग्नु त गाह्रो काम हो, अर्काको शेष हुनु त गाह्रो काम हो। हामीलाई आचार्यको सान्निध्यमा गएर 5 दिन 10 दिन गएर कैंकर्य गऱ्यौँ, अनि आचार्यले कैंकर्य अराइरहनु भयो भने हामीहरू के गर्छौँ? तर्सिन्छौँ, होइन? गुरुको सेवा गर्नु त धेरै गाह्रो काम रहेछ। सेवा गर्दा गर्दै पनि कोही बेला गुरु रिसाइदिनुहुन्छ, अनि गुरु रिसाइदिइसकेपछि फेरि के गर्नु? चित्त दुखेर आउँछ। बरु गुरुको नजिक बस्नुभन्दा बरु टाढै बस्नु नै ठिक रहेछ, गुरुको नजिक गएर बस्नु पनि ठिक होइन भनेर हामीहरू त्यसरी चाहिँ निराश भइहाल्छौँ। तर हाम्रो स्वरूप त्यो होइन। गुरुले पिटे पनि, गुरुले गाली गरे पनि, जसो गरे पनि आफ्नो गुरुको सेवा गरेर बस्नु नै शिष्यको स्वरूप हो, शिष्यको धर्म हो। गुरु बिना टाढा बस्नु भनेको कसरी बस्न सक्नुहुन्छ र? अभि गुरु बिना टाढा बस्न सक्ने व्यक्ति पनि यस धरतीमा कोही हुन्छन् र भनेर वरवरमुनि स्वामीले बताइबक्सनुहुन्छ। त्यस कारणले गर्दा यहाँ शत्रुघ्नजीले के देखाउनु भयो भनेर भन्दा भागवत शेषत्व यसरी रहनुपर्छ है। भगवानको भक्तको शेष, भगवानको भक्तको परतन्त्र यसरी रहनुपर्छ। त्यो कसले देखाउनु भयो? त्यही विषयलाई श्री आण्डाल गोदादेवीले सूक्ष्म रूपमा यी सारा तिरुप्पावैहरूद्वारा हामीहरूलाई सिकाउन खोज्नु भएको नै त्यही नै हो भनेर बताउनुहुन्छ। भागवतहरूलाई बोलाउने, भागवतहरूलाई सवारी हुनुहोस् न हे भूसुरहरू, यो धरतीमा बसेर के हुनुभएका भन्दा नित्यसूरी समान हुनुभएका, धरतीमै भएर पनि यस्तो प्रकृति मण्डलमा जहाँ भगवानको कोही भजन गर्नेवाला छैनन्, भगवानमा प्रीति गर्नेवाला छैनन्, त्यस्तो व्यक्तिहरू भएको यस भूमण्डलमा रहेर पनि फेरि आफ्नै इन्द्रियहरूले पनि चारतिर तानिरहेका छन्। कहिले इन्द्रियले यो चाहियो त्यो चाहियो भनेर भन्छ, तिनीहरूलाई चाहिएको कुरा दिन पछि लाग्यो भने फेरि आफै सर्लक्क बिग्रिहालिन्छ, तिनीहरूलाई पनि कन्ट्रोल गर्नु परेको छ। त्यस्तो अवस्थामा रहेर पनि मन वचन कर्म भगवतमय बनाइएको छ भने उहाँहरू यस धरतीका नित्यसूरी समान, नित्यसूरीहरू वैकुण्ठको नित्यसूरी भन्दा पनि ठुला, उहाँहरूलाई त्यति सम्मान गर्नुहुन्छ आण्डाल गोदादेवीले। सबैजना हामीहरू भगवानको नाम संकीर्तन गरेर रहनु नै हाम्रो जीवनको सार्थक हो नि। त सततम कीर्तयन्तो माम एतन्तश्च दृढव्रतः भनेर भगवान श्रीकृष्ण परमात्माले पनि जसले सततम कीर्तयन्तः निरन्तर जसले मेरो भजन गरिरहन्छ, अर्थात् सततम वीणा वेणु मृदङ्गहरूको साथमा प्रीतिपूर्वक आनन्दको साथमा जसले चाहिँ मेरो नाम संकीर्तन गर्छ, जसले मलाई सम्झिरहन्छ, त्यस्ता भक्तहरू कस्ता हुन्छन्? मेरो लागि एकदम प्रिय हुन्छन् आदि भगवानले धेरै व्याख्या गरिबक्सनु भएको छ। त भगवानले नै चाहनुहुन्छ कि भक्तहरूले मेरो नाम लिइरहिदिए हुन्थ्यो, मलाई माया गरिदिए हुन्थ्यो, होइन, जसले नै आफूलाई माया गर्दै हुन्थ्यो, आफूलाई सम्मान गर्दै हुन्थ्यो भनेर भन्छन्। भगवानले पनि त्यही भन्नुभयो नि त। जस्तै हामीलाई मातापिताले आफ्नो छोराछोरीले माया सम्मान गरिदिए हुन्थ्यो, होइन, केही फलफुल लिएर आइदिए हुन्थ्यो, मर्यादापूर्वक बोलिदिए हुन्थ्यो भनेर आमाबाले चाहनुभयो भने आमाबाले घमण्ड गरे हो भनेर हामीले भन्न मिल्छ र? मिल्दैन नि त। त्यस्तै गरी जगतकै मातापिता जसले हामीहरूलाई यो शरीर धारणा गराइदिनु भयो, आमाको गर्भमा लिएर आएर राखिदिनु भयो, जन्माइदिइसकेपछि पनि हामीहरूलाई बोल्न सक्ने सामर्थ्य, हिँड्न सक्ने सामर्थ्य, हामीहरूलाई चाहिने वस्तुहरू सारा सूर्यदेखि लिएर हावा पानीदेखि लिएर धरतीदेखि लिएर कुनै सामानहरू, केही बीजहरू राखेका छन्, मिठा मिठा फलहरू फलाइदिएर, अन्नहरू फलाइदिएर सारा प्रदान गर्ने जगतकै पिता हुनुभएका नारायण हुनुहुन्छ भने त्यस्ता नारायणमा हामीहरूले के गर्नु परेन? प्रीति गर्नु परेन त? त्यस्ता नारायणको नाम संकीर्तन गर्नु परेन त? त्यो त हामीहरूको मनुष्य मात्रको कर्तव्य हो। उहाँको नाम संकीर्तन गर्नु परेन, उहाँको शेष, उहाँलाई माया गर्नेवाला उहाँको भक्तको पनि म दास हुँ भन्ने भाव हामीहरूमा निरन्तर रहनुपर्छ है भनेर आण्डाल गोदादेवी आफ्नो कति 5 लाख गोपीहरूको साथमा राज भइबक्सेको छ। वरुण देवता आउनुहुन्छ। वरुण देवताले आएर आमा आण्डाल गोदादेवी हजुरको के सेवा गरौँ नि, मलाई केही कैंकर्य दिस्यो न भनेर माग्न थाल्नुहुन्छ। कैंकर्य माग्न थालिसकेपछि आमा ए साँच्चै नै हो हजुरलाई केही कैंकर्य चाहिएको हो त? मेरो बाबाहरू सबैको चाहिँ उहाँहरूले मलाई कृपा गर्नुभएको छ, माया गर्नुभएको छ, कृष्णको साथ प्रदान गर्न लाग्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूको आनन्दको लागि भनेर हजुरले के गरिदिनु पर्यो भनेर भन्दा वर्षा वर्षाइदिनु पर्यो। कसरी वर्षा वर्षाइदिनु पर्यो भनेर भन्दाखेरि यहाँ बताउनुहुन्छ वरुण देवतालाई। वरुण देवता पनि कसरी चल्नेवाला, किन आउनुभयो त, उहाँ आउनुमा नि केही रहस्य छ त भनेर भन्दा केही रहस्य छ भन्नुहुन्छ।
के रहस्य छ? साधारण व्यक्तिलाई आउनुहुन्छ त? साधारण व्यक्तिसँग चाहिँ वरुण देवता जस्ता आएर चाहिँ मैले के सेवा गर्न पाऊँ भनेर माग्नुहुन्छ त? कुनै हालतमा पनि माग्नुहुन्न। तर के रहस्य छ भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको दास हुनुभएका देवताहरू रात दिन भगवानको डरले नै सूर्य पनि ठिक समयमा उदाउनुहुन्छ। भगवानको डरले नै इन्द्र आदि, चन्द्र आदि, वायु आदि सबै देवताहरूले ठिक ठिक काम गर्नुहुन्छ भनेर विभिन्न वेद उपनिषद आदिमा प्रमाण सहित बताइबक्सनुहुन्छ। त के छ त भनेर भन्दा त्यसरी भगवानको डरमा रहनेवाला देवताहरू भगवानको खुसीको लागि रहनुहुन्छ रे। अब आज के छ भन्दा भगवान श्रीकृष्ण परमात्मा पनि कसरी रहनु भएको छ त भनेर भन्दा गोपीहरूको बसमा परेर बस्नु भएको छ। उनीहरूले उठाए उठ्ने, खुवाए खाने, यशोदा आमाको बसमा, सारा गोपीहरूको बसमा बस्नु भएको छ रे। जस्तै बताइबक्सनुहुन्छ यता आचार्यहरूले, मन्जल भनेको बेसार। यहाँनिर शुभ कार्य भयो भने, केही शुभ कार्य घरमा कोही पाहुनाहरू आउनुभयो भने पानको पत्तामा अनि त्यो बेसारको टुक्रो हुन्छ कि, बेसारको टुक्रोलाई राखेर अनि त्यसपछि चोलोको कपडाहरू दिएर अनि त्यहाँ फल राखेर अनि त्यसमा चाहिँ पैसा राखेर अनि सम्मान गर्नुहुन्छ। अझै उत्तर दक्षिण हो कि पूर्व पश्चिम हो, त्यो साइड पनि मिलाएर अनि त्यसरी टक्राएर साष्टाङ्ग गरेर सम्मान गर्नुहुन्छ। जसलाई पनि कि स्त्री जातिहरूलाई कुमकुम लगाइदिएर सम्मान गर्ने, त्यो सामान दिएर सम्मान गर्ने गर्नुहुन्छ। दासीले भन्न खोजेको विषय चाहिँ के भन्दा त्यो मन्जल किन्न जाने, मन्जल किन्न जाँदाखेरि चाहिँ त्यो मन्जल भनेको बेसारको टुक्रो है। बेसारको टुक्रो किन्न जाँदाखेरि यो ठिक छ कि छैन, यो ओरिजिनल हो कि होइन भनेर हेर्नको लागि चाहिँ एउटा कालो ढुङ्गा पाइन्छ अरे। कालो ढुङ्गामा त्यसलाई केर्नुपर्छ अरे। कालो ढुङ्गामा केरेपछि पहेँलो बस्यो भने त्यो एकदम राम्रो ओरिजिनल बेसार हो भन्ने पुष्टि हुन्छ अरे। अनि गोपीहरूको साथमा कालो ढुङ्गा थिएन। रात दिन कृष्ण नै काले कृष्ण नै साथैमा, नि काले कृष्णलाई साथैमा बोकेर जाँदाखेरि बेसार किन्न जानु पर्यो भने काले कृष्ण निहुर्या भनेर लगाउँथ्यो अरे। अनि कृष्ण निहुरिनुहुन्थ्यो अरे। अनि कृष्णको चाहिँ ढाडमा यसरी कोरेर त्यहाँ पहेँलो भयो भने ल ठिक छ भनेर उनीहरूले त्यो बेसारलाई किन्दथे अरे। त्यति विधेय भएर गोपीहरूले उठ भने उठ, बस भने बस, उनीहरूसँग त्यसरी मिलेर रहनुभएका, जगतकै कारण हुनुभएका नित्य सूर्यहरूका स्वामी गोपीहरूसँग आएर त्यसरी बस्नुभएको छ। उनीहरू खुसी भए आफू खुसी हुने, उनीहरू दुखी भए आफू दुखी हुने। त त्यस्तै गोपीहरू वरुण देवताले थाहा पाउनुभयो, अरे अरे सारा देवताहरू पनि डरले, जसको डरले ठिक ठिक स्थितिमा रहेर कार्य गर्छन् भने आज त्यस्ता भगवान नारायण यी गोपीहरूको बसमा हुनुहुन्छ भने यी सामान्य छैनन्, यी आण्डाल गोदा देवीको ग्रुप सामान्य छैनन् है, एकदम गहिरो जटिल ग्रुप छ है भनेर वरुण देवता आएर चाहिँ के गर्न थाले, हजुरहरू खुसी भएपछि हाम्रा नारायण पनि खुसी हुन्छन्, त्यही भएर म हजुरहरूको प्रसन्नताको लागि आएको छु, मलाई हजुरले अराइदी बक्सियोस्, कैंकर्य यसरी गर्नु भनेर अराइदी बक्सियोस् भनेर प्रार्थना गरे। ठिक छ नि त, ठिक छ, त्यसो भए हाम्रो बाबाहरूको प्रसन्नताको लागि हजुरले के गरिदिनु पर्यो हे पर्जन्य देवता आडी मडै कन्ना भनेर भन्दै हुनुहुन्छ। त के गर्नेवाला भनेर भन्दा हजुर चाहिँ कस्तो घनघोर वर्षा गर्ने के, एकदम वर्षा पनि अचेल यता त वर्षा परेकै देखिँदैन। हाम्रो नेपालमा वर्षा पहिला पहिला हामीहरू साना छँदा त्यस्तो वर्षा देखिन्थ्यो, अचेल वर्षा नेपालमा पनि पर्न छोडेको छ। त्यो चैत अनि त्यसपछि वैशाख जेठमा यति ठुलो घनघोर वर्षा घुमी घुमी पर्थ्यो, त्यति ठुलो वर्षा के यता पनि कोही कोही समयमा चेन्नईतिर पर्छ, गाग्रीबाट पानी खनाए जस्तो एकैचोटि घोप्टेर पानी पर्छ, त्यो समुद्रको छेउ भयो पानी पर्यो भने त्यसरी पानी पर्छ। त घनघोर वर्षा पनि वर्षाउन सक्नेवाला, गम्भीर वर्षाका निर्वाहक हुनुभएका मिखबुम आडमान मडै कडौल भनेर भनेको मडै कडौल भनेका वर्षका देवता हुनुभएका हजुर। त हजुरले के गर्नु पर्यो भनेर भन्दा उहाँलाई किन त्यसरी नाम लिनुभयो भनेर भन्दा जस्तै कसैको कैंकर्य चाहिँ यहाँ अरुलपाड भनेर बोलाउनुहुन्छ के, भगवानको कैंकर्य गर्नेहरूलाई ठुलो सम्मान दिनुहुन्छ दिव्य देशमा, वानमामलयमा भयो, श्रीरङ्गमा भयो, उहाँहरूलाई कैंकर्य के के कैंकर्य गर्नुहुन्छ त्यो कैंकर्य अनुसारको नाम बोलाउनुहुन्छ के, फलानु कैंकर्य गर्ने सवारी हुनुहोस्, फलानु कैंकर्य गर्नेवाला सवारी हुनुहोस् भनेर त्यो कैंकर्य अनुसारको नाम राखेर अनि बोलाउनुहुन्छ। उहाँको छुट्टै नाम राम कृष्ण यताउता भनेर बोलाउनुहुन्न, त्यो कैंकर्य अनुसारको नाम गरेर उहाँहरूलाई बोलाउँदाखेरि आनन्द आउँदो रहेछ के। जस्तै कसैले इन्जिनियर पढाएको छ भने इन्जिनियर साहेब भनेर भन्दा मक्ख पर्छन्, कसैले डाक्टर पढाएको छ भने डाक्टर साहेब भनेर भन्दा मक्ख पर्छन् होइन। कोही प्रवचन गर्नेवाला हुनुहुन्छ भने उपन्यासकर स्वामी भन्यो भने मक्ख पर्छन्। त्यस्तै जसले जे जे कैंकर्य गर्नुहुन्छ त्यो त्यो कैंकर्य अनुसार बोलायो भने मक्ख पर्नुहुन्छ। त्यस्तै आण्डाल गोदा देवीले मक्ख पार्न लाग्दै हुनुहुन्छ।
आडी मडाइकन्ना भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई। अब तपाईँले के गर्नु पर्यो? काम त गर्नु पर्यो। मलाई काम अराइदिनु भनेर भनिहाल्नुभयो, तपाईँलाई म काम अराउँछु, ध्यान दिएर सुन्नु। के काम भन्दा ओन्नुनी कै करबेल भनेर बताउनुहुन्छ। त हजुरमा के छ भनेर भन्दा औदार्य गुण छ। कै करबेल भनेर भनेको कै भनेको औदार्य, करबेल भनेको अलिकति पनि कमी नगरिकन। तपाईमा के छ त भनेर भन्दा औदार्य गुण छ। औदार्य गुण छ भने त्यो औदार्य गुणलाई चाहिँ खुम्च्याएर राख्ने होइन, त औदार्य गुणलाई अलिकति पनि कमी नगरिकन के गर्नु अब तपाईँले भनेर भन्दा आडी उल पुक्कु भनेर बताउनुहुन्छ। आडी भनेको समुद्र, उल भनेको भित्र, पुक्कु गएर समुद्रभित्र हजुर प्रवेश गर्नु, भित्रै गएर गहिरो ठाउँमा गएर प्रवेश गरेर अनि के गर्नु भनेर भन्दा समुद्रमा भएको सारा त्यो जलहरूलाई चाहिँ मुखन्दु कोडु अनि हजुरले हेडुत्तु कोल्ला बेडम त्यो जललाई सबैलाई ग्रहण गर्नुपर्छ। अनि ग्रहण गरिसकेपछि आर्तु हेरी भनेर बताउनुहुन्छ। आर्तु एन्ड्राल नन्ड्राको शब्दिक वेणुम भनेर भनेको आर्तु भनेर भनेको हजुरले चाहिँ एकदम राम्रोसँग शब्दिक वेणु भनेको आवाज निकाल्नुपर्छ अरे, गर्जना गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ आण्डाल गोदादेवीले। हजुरले त्यहाँ गएर समुद्रभित्र पसेर जल लिएर आएर अनि फेरि हेरी भनेको माथि उक्लुनु, आकाशमाथि गएर आकाशमाथि गइसकेपछि चाहिँ हजुर चाहिँ मडाइदिएर के गर्नु पर्यो, एकदम ठुलो आवाज घिडिङ घिडिङ आवाज गर्नु पर्यो। हामीहरूको नेपालतिर खेतीपाती गर्नेछौँ भने पुस महिनामा यो हुन्छ नि तोरी लगाएको समय हुन्छ नि, कहिले हो तोरी पाक्ने हो दासीले त्यो पनि बिर्सेँ। त्यो तोरी लगाइसकेपछि पानी पर्दियो भने, तोरीमा पानी पर्यो भने अब तोरी राम्रोसँग फल्यो भने मक्ख पर्छन्। अब पहिला पहिला धेरै वर्षाकै माथिको वर्षाको आधारमा नै धानहरू खेतीहरू लगाउने व्यक्तिहरू छन् भने आकाशमा गड्याङगुडुङ गऱ्यो भने मक्ख पर्छन्, खुसी हुन्छन्, आहा अब त आकाशमा बादल गर्जियो नि पानी पर्छन् भनेर खुसी हुन्छन्। त्यस्तै गरी नै आण्डाल गोदादेवीले यहाँ पर्जन्य देवतालाई आफ्नो खुसीको लागि होइन, मेरो बाबा गोप बाबाहरूलाई मनमा आनन्द दिलाउनु पर्यो क्या, तपाईँले गर्जना गरिदिनु पर्यो। गर्जना गरेपछि कति भयो पानी नपरेको, यता साउथ इन्डियामा भानुमामलातिर यतातिर 12 वर्ष पानी परेन अरे एकचोटि। त 12 वर्षसम्म पानी नपर्दा कति छटपट्टि भएको थियो होला, कति कष्ट भएको थियो होला। त्यतिखेर आकाशमा गड्याङगुडुङ बादल गर्जियो भने कति खुसी हुन्थ्यो होला, सबैजना मक्ख पर्थे नि। त्यस्तै गरी अन्त गोकुलमा पनि पानी नपरेर सबैजना धेरै चिन्तित हुनुभएको, त उहाँहरूको प्रसन्नताको लागि भनेर बताउनुहुन्छ। अब यहाँ अर्को के बताउनुहुन्छ भनेर भन्दा गोदादेवीले एउटा आवाजै ननिकालिकन गर्ने, अर्को आवाज निकाल्ने, आवाज निकालेर ननिकाल्ने विषयलाई रहस्य रूपमा दुई प्रकारबाट बताउनुहुन्छ। श्रीपति सर्वेश्वर श्रीमन नारायण अन्तर्यामी भएर हामीहरूलाई सुख प्रदान गर्नुहुन्छ आवाज ननिकालिकन। कसरी भनेर भन्दा हामीहरूको अन्तर्यामी भित्र भएर रहनुहुन्छ, अन्तर्यामी भित्र भएर रहिसकेपछि हामीहरूलाई हर कार्यहरू तिमीहरूले यसरी गर्नुपर्छ, यसरी हिँड्नुपर्छ। जस्तै मानिलियो हामीहरूले केही अपराध गर्यौँ भने अन्तर्यामी भगवानले भित्रबाट चाहिँ हामीहरूलाई गाली गरिरहनुहुन्छ, अरे तैँले अपराध गरिस्, अपराध गरिस्, नराम्रो बोलिस्, नराम्रो बोलिस् भनेर भगवानले गाली गरिरहनुहुन्छ। जसलाई पनि अनुभव गर्नु, दासीलाई पनि त्यस्तै हुन्छ, हजुरहरूलाई पनि सायद त्यही नै हुन्छ होला। जस्तै अर्को भगवानले कसरी माया गर्नुहुन्छ भने हामीहरूले मुमुक्षुपढीमा अनुभव गरे अनुसार त्यहाँ दृष्टान्त दिनुहुन्छ श्री मडबाल मामुनिगल स्वामीले। एउटा छोरो रहेछ अरे, बा आमासँग झगडा गरेछ अरे, झगडा गरेर कहाँ गएछ अरे, अन्त गएछ अरे। अन्त गइसकेपछि फेरि आएको थाहा पाउनुभयो बा आमाले, धेरै दिन भयो छोरो हामीहरूसँग रिसाएर गएको छ, तर छोरो भोके आएछ, छोरो कहाँ आइपुग्यो थाहा भयो, त्यो आश्रममा आएर बस्छन् र आश्रमको नाम पनि थाहा भयो। आश्रमको नाम थाहा भइसकेपछि त्यो आश्रममा हुनुभएका स्वामीजीलाई, स्वामीजी मेरो छोरा यसरी धेरै दिनबाट भोकाएर त्यसले कहीँ खान पाएको छैन, मेरो छोरो भोकभोकै आएको छ, तपाईँले चाहिँ मेरो छोरालाई के दिसियो भनेर भन्दा यहाँ हामीहरूले चाहिँ दहीमा अनि त्यसपछि प्रसाद राखेर मोलेर नुन खुर्सानी चिटिक्क पारेर मिठो पारेर अनि त्यसपछि दधिधन फुलेराहरू खिरहरू लिएर आइदिएका छौँ टिफिनको बक्समा, मेरो छोरालाई दिनु ल, तर मैले लिएर आएर दिएको, हामीले लिएर आएर दिएको, बाबा आमाले ल्याएर दिएको भनेर नभन्नु है, नभन्नु भन्यो भने त्यो छोराले फेरि खाँदैन नि, छोरोले नखाएपछि त सबै खेर गइगयो, हामीहरूको फेरि झनै मनमा दुःख हुन्छ, छोरो भोकाएको छ, खाना दिनु ल भनेर भने, हुन्छ तपाईँको छोरोलाई म खाना दिन्छु भनेर भन्नुभयो। उहाँले छोरोलाई के दिनुभयो, खाना दिनुभयो। छोरो आयो, छोरोलाई खाना लुकेर बाबा आमाले देख्नुभयो, लुकेर बाबा आमाले देखिसकेपछि बाबा आमा के हुनुभयो भनेर भन्दा छोरोलाई त्यो माम खानेकुरा खाएको देखेर एकदम खुसी हुनुभयो, हृदय आनन्दले भरियो उहाँको। त जस्तो त्यस्तै भनेर बताउनुहुन्छ। जस्तो त्यो छोरोले बाबा आमासँग झगडा गरेर हिँड्यो, बाबा आमाले मलाई कति माया गर्नुहुन्छ त्यसलाई थाहा नै छैन, तर बाबा आमाको माया भने त्यो सन्तानप्रति चाहिँ त्यो ओह्रालो लागेको माया भन्छन् के, ओह्रालो लागेको माया जस्तो जतिखेर पनि माया गरिरहने। तर त्यसले खाएको देखेर पछाडिबाट बाबा आमा एकदम सन्तुष्ट हुनुहुन्छ। त्यो छोरोले झगडा गरे पनि, छोरो हामीसँग नबोले पनि छोराको पेट भरियो नि, छोरालाई आनन्द आयो नि भनेर त्यो छोरोको आनन्द देखेर खुसी हुनुहुन्छ। त्यस्तै गरी नै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हामीहरूको अन्तर हृदयमा अन्तर्यामी भएर राज हुनुभएको छ। त अन्तर्यामी हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणले जतिखेर पनि हामीहरूले भगवानलाई वास्तै नगरे पनि, अनादिकालदेखि स्वतन्त्र भएर हिँडे तापनि, भगवानलाई बिर्सिए तापनि, भगवानको मार्ग अनुसार झन् विपरीत विपरीतमा हिँडे पनि, यदि हामीहरूले चाहिँ भगवानलाई एकचोटि मात्र नारायण प्रभु भनेर एकचोटि मात्र सम्झ्यौँ, एकचोटि मात्र भगवानको स्मरण गर्यो भने भगवान अन्तर हृदयबाट हामीहरूलाई चाहिँ जतिखेर पनि माया प्रदान गरेर सही मार्गतिर हिँडाएर पाप नाश गरिदिएर भित्र खुसी भएर बस्नुहुन्छ भगवान भनेर बताउनुहुन्छ। लुकी लुकी हामीहरूलाई माया गर्नु बस्नुभयो भगवान अन्तर हृदयमा भनेर बताउनुहुन्छ। अब हामीहरूले त धेरै अपराध गरेका छौँ नि त, तर हामी के सोच्छौँ भनेर भन्दाखेरि भगवानलाई के पनि थाहा छैन, मैले यस्तो यस्तो कार्य गरेँ भनेर हामीहरूले विभिन्न भगवानले नअराउनु भएका कार्यहरूलाई हामीहरूले जानी जानी गर्न खोज्छौँ। त्यो गर्दाखेरि भगवानलाई धोका दिएको हो त हामीहरूले आफैलाई धोका दिएको हो भनेर बताउनुहुन्छ हाम्रो आलवारले। यो प्रमाण दिनुहुन्छ।
இதை நடைபெற இருக்கிறது.
உள்டுவார் உள்ளித்தெல்லாம் உடனிருந்த அறுதியினின்று வேல்கி போய் என்னுள்ளே நான் விலவர சிரித்திட்டேனே भनेर आलवारले बताउनुहुन्छ। प्रभु प्रभु, मैले हजुरले गर्नु हुँदैन भनेको काम गरेर म अपराधीले के गरेँ भनेर भन्दा हजुरलाई धोका दिएको होइन, मैले आफैलाई नै धोका दिएको हो, म यस्तो मूर्ख हुँ प्रभु भनेर भगवानसँग क्षमा माग्नुहुन्छ। मैले अपराध गरेन, हजुर त मेरो अन्तर हृदयमा राज हुनुभएको छ नि त, मैले बिर्सेँ हजुरलाई, हजुर मेरो अन्तर हृदयमै राज हुनुभएको छ भन्ने मैले कुरा हजुरलाई जान्दै जानिनँ, हजुर हुनुहुन्न भने म नै त टिक्न सक्दिनँ नि, त मेरो रक्षा गर्न भनेर, मेरो माया गर्न भनेर हर क्षण मेरो साथैमा हजुर राज हुनुभएको छ, तर मैले हजुरलाई धोका दिएर हजुरको चाहिँ आज्ञा विपरीत हिँडेर म यसरी कुमार्गमा हिँडेर शास्त्रको विपरीत आचार्य आलवारको आज्ञाको विपरीत हिँडेर मेरो जीवनलाई नै मैले विफल बनाएँ नि, त्यो के गरेँ? जस्तो आफ्नो गोडामा आफैले बन्चरोले हान्ने भनेर भन्छ नि हाम्रो नेपाली भाषामा, त आफैले आफैलाई हामीहरूले के गर्यौँ, नाश बनायो। त्यही भएर हजुरलाई धोका दिएको होइन, मैले आफूलाई आफूलाई नै धोका दिएँ प्रभु, मलाई क्षमा गर्नु भनेर आलवारले चाहिँ भगवानसँग चाहिँ एकदम आफूलाई म मूर्ख हुँ, मेरो मूर्खता देखेर म आफैलाई आँसु उठ्छ, कति मूर्ख रहेछु नि म भनेर नैचा अनुसन्धान गरिबक्सनुहुन्छ आलवारले। त्यस्तै गरी नै हामीहरू जीवात्मा के छौँ त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले अन्तर्यामी भएर जतिखेर पनि हामीहरूलाई नबोलिकन माया गरेर सुख प्रदान गरिरहनुहुन्छ भन्ने कुरा हामीहरूले बिर्सेका छौँ, हामीहरूले थाहा पाएका छैनौँ। त सारा वेद वेदान्त आलवार आचार्यहरूले पनि त्यही नै बताइरहनु भएको छ, थाहा पाएनौँ। त्यही भएर आण्डाल गोदादेवीले यो जीवात्माहरूलाई त्यसरी थाहा नपाउने गरी हजुरले जति माया गरे पनि देख्दैनन् के, त्यही भएर यिनीहरूलाई थाहा पाउने गरी कराएर चाहिँ यिनीहरूलाई उपदेश दिनुपर्छ भनेर आमा चाहिँ भन्नुहुन्छ। त्यो मेघ पनि कराएर बताउनुपर्छ, भगवानले पनि एकदम कराएर यिनीहरूलाई उपदेश दिनुपर्छ भने चाहिँ के बताउनुहुन्छ, एकदम ठुलो स्वरले भनेर बताउनुहुन्छ, एकदम आवाज निकालेर भनेर बताउनुहुन्छ। त कसरी आवाज निकाल्ने पनि कसरी त भनेर भन्दा आवाज निकालेपछि आनन्द आउँछ रे। आवाज निकाल्ने कसरी? जसरी सीता आमाको खोजीमा भगवान रामचन्द्रले सुग्रीवसँग मित्रता गरिसकेपछि विभिन्न दिशाहरूमा पूर्व पश्चिम उत्तर दक्षिणमा सबै बानर सेनाहरूलाई पठाइबक्सनुभयो। गएको मध्ये दक्षिणबाट चाहिँ कोही पनि नि आउनु भएन। नआइसकेपछि अरू सबै दिशाबाट फर्केर जानुभयो। सुग्रीवजी धेरै निराश हुनुहुन्छ, मैले जिम्मा लिइहालेँ, भगवानसँग मित्रता गरेँ, मैले भगवानको काम सफल गर्न सकिनँ नि भनेर निराश भएर बसिरहनु भएको छ। भगवान राम पनि निराश परे जस्तो गरेर बस्नुहुन्छ, भगवानलाई के थाहा छैन र होइन, तर देखाउँदै हुनुहुन्छ क्या हामीहरू जीवात्मालाई। त भगवान के गरिसिन्छ, निराश भएर बस्नुभयो कि यता सुग्रीवजी। एकछिनपछि के आवाज आयो भनेर भन्दा हनुमानजीले परैबाट गर्जना गर्दै गर्दै आउनुभयो। गर्जना गर्नुको साथसाथै आएर चाहिँ सुग्रीवले गर्जना गरेर देख्नु भएको छैन, सारा बानर सेनाहरू आउनुभएको छ हल्ला गर्दै गर्दै। त्यसपछि सुग्रीवको सबैभन्दा प्यारो मधुवन छ, त्यो मधुवन आएर सबै ध्वंस सर्वनाश बनाइदिनु भयो अरे। अरे सुग्रीव राजाको बगैँचालाई सर्वनाश गर्ने भनेको त सामान्य काम होइन। सुग्रीवले चाहिँ फेरि एकदम कडा दण्ड सजाय दिनुहुन्छ। फेरि सबैजना थुर्र काम्ने। अनि गएर उहाँको चाहिँ जुन त्यो बगैँचालाई हेर्न बस्नेवाला जुन व्यक्ति हुनुहुन्छ, गएर चाहिँ उहाँले कुरा लगाइदिनु भयो, हेर्नु त आएर यस्तो चाहिँ ध्वंस गरे, कसरी गर्न सक्यो, अब मेरो साथ त गयो प्रभु भनेर भनेपछि सुग्रीव त एकदम खुसी भएर आनन्दले पुच्छर डङ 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 ठोक्न थाल्नु भयो अरे। अनि प्रभु हजुरको यत्रो प्यारो मधुवनलाई सबै नष्ट गरेपछि हजुर मक्ख परेर पुच्छर ठडाएर पुच्छरलाई ठोकेर बस्नुहुन्छ, के हो नि यो अचम्म भनेर सोध्नुहुन्छ फेरि। अनि सोधिसकेपछि तिमीलाई थाहा छैन, तिनीहरूले त्यस्तो काम त्यसै गर्न सक्छन्, गएको कार्य सफल भएको कारणले गर्दा यिनीहरूले त्यस्तो गर्न सकेका हुन्। यिनीहरूले के गरे भनेर भन्दाखेरि आमालाई भेट्टाए भनेर बताउनुहुन्छ सुग्रीवले। त के भयो भनेर भन्दा उहाँहरूले गर्नुभएको त्यो कार्यबाट अब यता सुग्रीवजीलाई आनन्द आयो, भगवान रामलाई आनन्द आयो, त्यस्तै गरी नै भनेर बताइबक्सनुहुन्छ आण्डालले दिनुभएको दृष्टान्त, हाम्रा पूर्वाचार्यहरूले गर्नुभएको व्याख्या हेरी त के गर्नु पर्यो, धेरै पानीहरूलाई लिएर माथि गएर माथि उक्लेर सबै हावाभरि हजुर व्यापक भएर उडी मुदलवन हुरुबम पोल मेही करत्तु भनेर अर्को दृष्टान्त दिनुहुन्छ। कस्तो मिठो छ नि दृष्टान्त, ध्यान दिएर सुनिस् है। उडी मुदलवन हुरुबम पोल मेही करुत्तु भनेर भनेको उडी भनेको काल, मुदलवन उडी मुदलवन भनेर भनेको कालदेखि सम्पूर्ण पदार्थ भनेर भनेको कालोप लक्षितमान सकल पदार्थं घडकु कारणम भनेर बताउनुहुन्छ। जगतकै कारण हुनुभएका, सबै कारणको पनि कारण हुनुभएका को त भनेर भन्दा जगतको कारण हुनुभएका श्रीहपति सर्वेश्वर श्रीमन नारायण परमात्मा उडी मुदलवन भनेर बताउनुहुन्छ भगवानलाई आण्डाल गोदादेवीले। हुरुबम पोल मेई करतु त उहाँको जस्तो दिव्य मङ्गल विग्रह कालो छ नि, हो त्यस्तै कालो भएर भनेर दृष्टान्त दिनुहुन्छ। अब यहाँ हाम्रो पूर्वाचार्यहरू आण्डालले जुन शब्द बोल्नुभयो नि, हुडी मुदलवन भन्ने जुन शब्द छ नि, त्यसमा डुब्नुहुन्छ एकछिन। के व्याख्या गर्नुहुन्छ भने आण्डालले के बताउनु भयो, पहिलो पासुरमा पनि नारायणने भनेर बताउनु भयो। त नारायणने कस्तो हुनुहुन्छ त परमन, नारायण नै परमन हुनुहुन्छ, नारायण नै उत्तमन, नारायण नै उत्तम हुनुहुन्छ, नारायण नै उडी मुदलवन भनेर बताउनु भयो, नारायण नै जगतको कारण हुनुहुन्छ, कारणको पनि कारण हुनुहुन्छ भनेर व्याख्या गर्नुहुन्छ। अरे जगतकै कारण, सारा विशिष्टाद्वैत सिद्धान्त वेद वेदान्त सबैले झगडा गर्ने, विभिन्न सम्प्रदायहरूले झगडा गर्ने के कारण भनेर भन्दा परतत्व नारायण हुनुहुन्छ भनेर विशिष्टाद्वैतमा सिद्धान्त गर्नुहुन्छ, पुष्टि गर्नुहुन्छ हाम्रा आचार्यहरूले। त अन्य सम्प्रदायका व्यक्तिहरूले होइन कहाँ उहाँ हुनु नि भनेर भन्नुहुन्छ। यस्तै गरी मत मतान्तर भइरहन्छ। तर हामी विशिष्टाद्वैत सिद्धान्तमा रहनुभएका हाम्रा पूर्वाचार्यहरूले बार बार भगवान रामानुज स्वामीले परिपूर्ण रूपमा पुष्टि गर्नुभयो कि सारा वेद वेदान्तको सही अर्थ नै यही हो कि जगतकै कारण हुनुभएका नारायण नै हुनुहुन्छ भन्ने कुरालाई अझै पनि श्री आण्डाल गोदादेवीले परिपूर्ण रूपमा पुष्टि गर्नुहुन्छ। कारणन्तु ध्येयः, जो जगतकै कारण हुनुहुन्छ नि, हो त्यस्ता कारणकै ध्यान गर्नु। यदि आत्माको उद्धार गर्न मन छ, मुक्ति प्राप्त गर्न मन छ, वैकुण्ठमा गएर नित्य सूर्यहरूको साथमा भगवानको साथमा रहन मन छ भने कसको ध्यान गर्नु? द जगतकै कारण हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणकै ध्यान गर्नु है भनेर सिकाउनुहुन्छ। त कारणन्त ध्येय भनेपछि ब्रह्म को त भनेर भन्दा कारण नै ब्रह्म हुनुहुन्छ। त नारायण नै के हुन्छ त? नारायण नै उडी मुदलवन, नारायण नै के हुनुहुन्छ त भनेर भन्दा जगतको कारण हुन्छ, जसद्वारा जगतको सृष्टि हुन्छ, जसद्वारा जगतको स्थिति हुन्छ, जसद्वारा जगतको पालना हुन्छ, उनी जगतको कारण हुनुहुन्छ त भनेर बताउनुहुन्छ। अर्को सुरुमा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण मात्र हुनुहुन्थ्यो। त नारायणले के गर्नुभयो भनेर भन्दा आफ्नो नाभि कमलबाट ब्रह्माजीलाई सृष्टि गर्नुभयो। ब्रह्माजीलाई सृष्टि गरिसकेपछि फेरि ब्रह्माजीबाट पनि सृष्टि गर्नुहुन्छ। एउटा सृष्टि दुई प्रकारको सृष्टि गर्नुहुन्छ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले, एउटा व्यष्टि सृष्टि, एउटा समष्टि सृष्टि भनेर बताउनुहुन्छ। त व्यष्टि सृष्टि, समष्टि सृष्टि। समष्टि सृष्टि भनेको भगवानले नै ब्रह्माजीलाई उत्पत्ति गराउने, अरू सबै चिज सृष्टि आफैद्वारा गर्ने।
त व्यष्टि सृष्टि भनेको ब्रह्माजीलाई सृष्टि गराएपछि ब्रह्माजीलाई वेद पढाएर ब्रह्माजीद्वारा अन्य सृष्टिहरू गर्ने, त्यो भगवान नारायणले गरिबक्सनुहुन्छ। अनि फेरि भगवान नारायणले के गर्नुहुन्छ भन्दा तिनीहरूलाई चाहिने सारा सामानहरू पनि भगवान नारायणले नै दिइबक्सनुहुन्छ। त्यहाँ आलवार बताउनुहुन्छ, होन्नुम देवम उलगम उइरुम मत्तुम यादम एल्ला अन्रु, धेरै ठाउँ आलवारले व्याख्या गरिबक्सनु भएको छ। नान मुखन तन्नोडु देवर उलगोडु उயிர் पடைத்தான் குன்றம் போல் மடிமாட நீடு திருக்குருகூர் அதனுள் நின்ற ஆதி பிரான் நிற்க மத்தை தெய்வம் நாடுதிரே भनेर बताउनुहुन्छ। त नारायण नै परम पर देवता, देवताहरूको पनि देवता हुनुभएका नारायण नै हुनुहुन्छ। प्रलयकालमा को मात्र हुनुहुन्थ्यो त आलमा मलतिन हिलै मेरो होरु बालखनाई भनेर बताउनुहुन्छ आलवार। एउटा बरको पत्तामा बालक बनेर सारा विश्व ब्रह्माण्ड सबैलाई आफ्नो पेटभित्र राखेर प्रलयको समयमा अनि त्यसपछि त्यो बुढी अम्लालाई मुखमा राखेर चुसेर के पनि थाहा नभएको जसरी भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण राज हुनुभयो। त्यसपछि फेरि सृष्टि गर्नु पर्यो नि त, कसले सृष्टि गर्नुभयो त? नाभि कमलबाट उहाँले नै ब्रह्माजीलाई सृष्टि गर्नुभयो। त ब्रह्माजीलाई सृष्टि गरिसकेपछि सारा जीवहरू आफ्नो पेटभित्र अचेतन जस्तो भएर बसेका थिए। पछाडि फेरि तिनीहरूलाई निकाल्नु पर्यो। सबैलाई माया गरेर कर्ण कलेवरहरू सबै भगवानले दिनुभयो। बस्ने ठाउँ चाहियो, भूमि चाहियो, सबै चिज चाहियो, त्यो पनि सबै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै व्यवस्था गर्नुभयो। त्यतिखेर के चाहिँ थियो त भन्दा गोपुर प्राकार भएको तिरुकुरुखुरमा हुनुभएका नारायण उहाँ नै हुनुहुन्थ्यो। आदि पिरान निन्द्रा आदि पिरान, त्यस्ता निन्द्रा आदि पिरान नै उही नारायण भएर आएर राज हुनुभएको छ। त्यस्ता नारायण नै सारा देवताहरूको देवता हुनुहुन्छ भनेर श्री षटकोप आलवारले तिरुवायमोडीमा बताइबक्सनुहुन्छ। अर्को भगवान नारायण सारा देवताहरूको पनि देवता हुनुहुन्छ भनेर कसरी पुष्टि हुन्छ? गजेन्द्रजीको कहानीबाट पनि पुष्टि हुन्छ। गजेन्द्रले के गर्नुभयो? हजुरहरू सबैले सुन्दा सुन्दा सबैलाई कण्ठस्थ छ। गजेन्द्रको र हात्तीको के भयो? हात्ती र गोहीको झगडा पर्यो, दुईजनाले तानातान गर्ने भयो। कति वर्षसम्म भनेर भन्दा 1000 वर्ष, देवताहरूको वर्षसम्म, केही 1000 वर्षसम्म उहाँहरूको चाहिँ के भयो भनेर भन्दा तानातान भइरह्यो। तर हात्तीले जित्न सक्नु भएन। हात्तीले जित्न नसकिसकेपछि अब के गर्नुहुन्छ भनेर भन्दा अब आफ्नो केही पनि लागेन। पहिला आफ्नो परिवारले मलाई रक्षा गर्न सक्नुहुन्छ कि भनेर परिवारको भरमा परेर बस्नुभएको थियो। परिवारद्वारा पनि उहाँको रक्षा भएन। सबै परिवारहरू भनेका कस्ता हुन्? अट्टैखाल पोल सुबैपर। हजुरहरू पनि परिवारमा मात्र माया गरेर बस्ने होइन है, एकदम होसियार हुनु। अट्टैखाल पोल सुबैपर भन्नुहुन्छ आलवारले। जस्तो जुगा हुन्छ नि, जुगाले के गर्छ भनेर भन्दा नअगाउन्जेलसम्म सोच्छ के, अगाइसकेपछि चटक्क छोडिदिन्छ। त्यस्तै हामीहरू मेरो परिवार, मेरो घर, मेरो सम्पत्ति, मेरो छर छिमेक, मेरा इष्टमित्र भनेर जुन एक प्रकारको एकदम मोह गरिरहेका छौँ नि, त्यो मोह कतिन्जेलसम्म हुन्छ त हामीहरूको? हामीहरूले केही गर्न सकुन्जेल, उनीहरूलाई केही दिन सकुन्जेल हुन्छ। शरीरमा केही गर्न सकुन्जेल हुन्छ। जब शरीर केही गर्न नसक्ने स्थिति होस्, कमाएर दुई चार पैसा कसैलाई दिन नसक्ने स्थिति होस्, कसैलाई खुसी बनाउन नसक्ने स्थिति होस्, कसैले पनि हामीहरूलाई गन्दैनन्। त्यस कारणले गर्दा बल छौन्जेल नै परिपूर्ण कर्तव्य गर्दै जाने हो। गृहस्थहरूले पति पत्नीहरू मिलेर आफ्नो बच्चालाई के गर्नु पर्यो, हुर्काउने बढाउने सबै गर्नुपर्छ। तर भित्रबाट एक प्रकारको एकदम माया भन्ने चिज हुन्छ नि, त्यो माया एकदम गहिरो माया भन्ने चिज चाहिँ झिकेर भगवानमा राख्नुपर्छ। अरू कर्तव्य पतिमा गर्ने माया पनि ठिक्क गर्ने हो। जति धेरै माया गरे पनि त्यो क्षणिक हो के। त्यो शरीर कसैको विवाह गरेको 20 वर्षमा बिछोड हुन्छ, कसैको विवाह गरेको 30 वर्षमा बिछोड हुन्छ, कसैको विवाह गरेको 40 वर्षपछि बिछोड हुन्छ। बिछोड त हुन्छ नि त एक दिन भने त बिछोड हुने सम्बन्धसँग किन धेरै गहिरो प्रीति गर्ने, गर्नु भएन नि त। बिछोड नहुने भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणसँग प्रीति गर्नु नै हामीहरूको स्वरूप हो। त त्यो कुरो हात्तीले पछाडि जाने परिवारहरू सबैले छोडेर गए। छोडेर गइसकेपछि अरे परिवार पनि केही रहेनछन् नि, मैले गर्न सकुन्जेल मलाई धेरै माया गर्थे, आज मलाई यस्तो गाह्रो पर्दा सबैले छोडेर गए नि भनेर वैराग्य आयो। अब आफ्नो प्रयत्न लगाउन थाल्नुभयो, म मेरो प्रयत्न लगाउँछु भनेर आफ्नो प्रयत्न लगाउँदा लगाउँदा पनि आफ्नो प्रयत्न पनि छोडिदिनु भयो। अब मैले पनि मेरो रक्षा गर्न सक्ने रहेनछु नि भनेर अब हात्तीले तान्दा गोहीले तान्दा तान्दा माथि एउटा टुप्पो सुँडको अलिकति मात्र बाँकी रहेको छ। उहाँको उद्देश्य के थियो भनेर भन्दा त्यहाँ भएको जुन कमलको पुष्प छ त्यो कमलको पुष्प चाहिँ लिएर आएर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई टक्र्याउँछु भन्ने एक भगवानमा प्रीति थियो उहाँको। त्यस कारणले गर्दा उहाँले के गर्नुभयो? अब भगवानलाई बोलाउनु भयो। कसरी बोलाउनु भयो? नारायणा ओ मणिवण्णा नागडयाई वारायन मानिडरै निकाय एन बेगुन्डु निराद सित्तताल सेन्निरन्डु सेन्निरन्डु कुराग इरादनै इडर कडिन्दानेम पेरुमान भनेर श्री तिरुमडलमा बताइबक्सनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हे प्रभु हजुर सवारी हुनुहोस् भनेर। अर्को बताउनुहुन्छ नमोस्तुस्ते अखिल कारणाय निष्कारणाय अद्भुत कारणाय भनेर भगवानलाई बोलाउनु भयो। हे जगतको कारण नै जो हुनुहुन्छ सवारी होइ बक्स्योस्, जो उपादान कारण, सहकारी कारण, निमित्त कारण सबै उहाँ नै हुनुहुन्छ। निष्कारणाय जगतको कारण उहाँ हुनुहुन्छ भने अर्को कारणको आवश्यकता नै परेन, नित्य कारण नै उहाँ हुनुभएका जो नित्य भइबक्सनुहुन्छ त्यस्ता नारायण हे प्रभु हजुर सवारी हुनुहोस् भनेर त्यसरी बोलाउनु भयो। त्यो जगतकै कारण को हुनुहुन्छ त? कारणको पनि कारण को हुनुहुन्छ त? नित्य भइरहने को हुनुहुन्छ त? श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ। कोही आउन सक्नु भएन, भगवान नारायण नै सवारी हुनुभयो। कसरी आउनुभयो माथिबाट? आमाले सोध्नुहुन्छ कहाँ जान लाग्नुभयो प्रभु भनेर भन्दा गजलाई रक्षा गर्न जान लाया भनेर भन्नु पर्थ्यो नि त। ग भन्दा माथि हुँदाखेरि ज भन्दा हम्फ्रा लिएर भगवान तल आइपुग्नु भयो। त्यति छिटो भक्तले प्रभु म हजुरको हुने, मलाई रक्षा गरिस्यो न भनेर एकचोटि मात्र मनले सम्झिनु भयो भने भगवान सहन गर्नै सक्नुहुन्न। भक्तको लागि त्यसरी चाहिँ प्राण छोडेर तल आएर भक्तलाई रक्षा गरिबक्सनुहुन्छ। त्यस्तो माया गर्ने भगवान हुनुहुन्छ त हामी किन बिर्सिन्छौँ भगवानलाई? संसारमा मात्र माया गर्ने होइन, त्यस्तो भगवानमा माया गर्नु नै हामीहरूको मानवताको साथसाथै हामीहरूको बुद्धि राम्रो भएको, हामीहरूले ऐश्वर्य प्राप्त गरेको, हामीहरूले सुख शान्ति प्राप्त गरेको नै त्यही नै हो। आण्डाल गोदादेवीले हामीहरूलाई यसरी रहस्य रूपमा सिकाउँदै हुनुहुन्छ। अब भगवान को हुनुहुन्छ त भनेर भन्दा वारणम नारणम कारणम भनेर गजेन्द्रको जुन कहानी छ नि कसरी सकिन्छ त भनेर भन्दा वारणम नारणम कारणम भनेर बताउनुहुन्छ हाम्रा आचार्यहरूले। वारण भनेको गजेन्द्रले, हात्तीले, भनेपछि कारणम कारणलाई बोलाउनु भयो। कसलाई बोलाउनु भयो? कारणलाई बोलाउनु भयो। जगतकै कारण सवारी हुनुहोस् भनेर भन्दा को आउनुभयो त अब भन्दा नारायण सवारी हुनुभयो भनेर बताइबक्सनुहुन्छ। त जगतको कारण को हुनुहुन्छ त? सारा सबै जीवात्मादेखि लिएर सारा देवी देवताहरूदेखि लिएर सबैको पिताजी को हुनुहुन्छ त? भगवान नारायण नै हुनुहुन्छ भनेर आण्डाल गोदादेवी बताइबक्सनुहुन्छ। त उरुवम पोल मेई करुत्तु भनेर बताउनुहुन्छ। उरुवम पोल मेई करुत्तु उडी मुदलवन, उडी मुदलवन हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणको उरुवम पोल भनेर भनेको उरुवम पोल तिरुमेनी पोल, तिरुमेनी पोल भनेको दिव्य मङ्गल विग्रह जस्तो, मेई करुत्तु उडम्बु करुत्तु, उडम्बु भनेको शरीर, करुत्तु भनेको कालो। त जगतकै कारण हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायण उडी मुदल वनको जस्तो दिव्य मङ्गल विग्रह हुनु पर्यो के पर्छ देवता भनेर बताउनुहुन्छ। भगवानको दिव्य मङ्गल विग्रह कस्तो छ त? कालो छ नि त। मेघ जब माथि हुन्छन्, पानी तल झर्न लाग्छन्, मेघबाट वर्षा तल झर्न लाग्दाखेरि जस्तो कालो हुनुहुन्छ नि, त्यस्तै गरी नै भगवानको दिव्य मङ्गल विग्रह पनि त्यस्तो कालो छ। अरे त्यो मेघ त के हुन्छ भने वर्षा वर्षिसकेपछि त फेरि सेतो भएर विभिन्न ठाउँमा हिँडिहाल्छन्। भगवान पनि त्यस्तै हो त? र होइन, त्यो मेघ त पानी वर्षेपछि सेतो भएर भाग्छन्, र भगवान कस्तो त भन्दा निरन्तर पानी वर्षिन लागेको मेघ जस्तो। के वर्षाउने त उहाँले चाहिँ भन्दा करुणा वर्षाउने। कसलाई? हामीहरू जस्तो पापी जीवात्मालाई। शरणागत भएका छौँ, भगवानलाई बिर्सेका छौँ। हामी सम्पूर्ण जीवात्माहरू शरणागत भए तापनि नभए तापनि सबै भगवानको छोराछोरी हौ नि त हामी। तर हामीले के गरिदियौँ? जस्तो एउटा बाबा आमाको 5-6 वटा छोराछोरी रहेछ, 5-6 वटा छोरी, एउटा छोरो चाहिँ एकदम ज्ञानी रहेछ, बाबा आमाले जे भन्यो त्यही मान्नेवाला, बाबा आमालाई धेरै सम्मान गर्नेवाला। अरू 5वटा सन्तान रहेछन्, सबै बिग्रेका धुन्धकारी जस्तै भएका, बाबा आमाले जे भन्यो त्यो उल्टो उल्टो गर्ने, भगवानतिर मनै नलाउने, अनि त्यसपछि जे पनि खाएको छ, जहाँ पनि हिँडेको छ, मन लागेको गरेको छ, के हो अनुशासन, कसरी चाहिँ कुन हो सही मार्ग भन्ने कुरो सिक्नै नचाहने। जस्तो भए पनि त त्यो बाबा आमाको जुन माया भन्ने चिज छ नि, त्यो बिग्रिएको सन्तानमा पनि जाँदैन त भनेर भन्दा झन् धेरै लाग्छ अरे बाबा आमालाई। सोध्नुपर्छ आमाहरूलाई, बिग्रेको सन्तान छ भने माया लाग्छ कि लाग्दैन भनेर भने सप्रेको त छँदैछ नि आफ्नो साथमा, त्यसको त माया छँदैछ नि, त्यो बिग्रियो चाहिँ बिग्रेर गयो नि, त्यसले दुःख पायो नि भनेर झन् त्यसको चाहिँ धेरै माया लाग्छ भनेर आमाहरूले बताउनुहुन्छ। संसारको आमामा त त्यति माया हुन्छ भने त जगतकै कारण हुनुभएका हाम्रा पिता उहाँको हर क्षण वक्षस्थलमा दायाँ बायाँ राज हुने जगतकी माता, त्यस्ती आमा बाबालाई हाम्रो माया हुँदैन त भन्दा निरन्तर माया हुन्छ। त्यस्तो भगवानले के गर्नुहुन्छ त हामीहरूलाई निरन्तर करुणा वर्षाउनुहुन्छ। त्यस्तो करुणा वर्षाउनेवाला भगवानको दिव्य मङ्गल विग्रह जस्तो छ नि, त्यस्तै भएर हजुरले चाहिँ वर्षा वर्षाउनु पर्यो। अरे अरे बाबा, तपाईँले भगवान श्रीमन नारायणको जस्तो त करुणा वर्षाउन त सक्नुहुन्न, निरन्तर उहाँको जस्तो दिव्य मङ्गल विग्रहको जस्तो स्वरूप त धारण गर्न सक्नुहुन्न, थाहा छ मलाई। त्यति धेरै करुणा वर्षाउन नसके तापनि तर हजुरले वर्षा वर्षाउँदाखेरि चाहिँ एकछिन भए तापनि भगवानको दिव्य मङ्गल विग्रहको जस्तो स्वरूपलाई धारण गरेर वर्षा वर्षाउनु पर्छ है भन्नुहुन्छ क्या आमाले, गोदा देवीले। पाडियम तोलुडै पर्पणाभन कैल भनेर भन्नुहुन्छ। के भने होला नि यो पाडियम तोलुडै पर्पणाभन कैल भनेर भनेको, पाडी भनेको परन्द, विशाल, फैलिएको, अम भनेको अडखिय भनेको सुन्दर, साह्रै नै राम्रो। कस्तो राम्रो, हेरेपछि हेरिरहन मन लाग्ने गधा हुन्छ अरे के, गधाको त्यो डन्डीहरू, अनि त्यो गधाको डन्डीहरू चाहिँ कस्तो हुन्छ, हेरेपछि हेरिरहन मन लाग्ने, डोलो राम्रो हुन्छ अरे। त्यस्तो राम्रो के छ, तोल उडै भनेर भनेका भगवानका बाहुलीहरू, श्रीपति सर्वेश्वर श्रीमन नारायणका बाहुलीहरू त्यति राम्रा छन् रे। प्रत्येक अङ्गहरू हेरिरहेपछि हेरिरहन मन लाग्ने, जस्तो मुडिचोदियाई हुनदु मुख ज्योति मलरन्ददु भो हडिचोदी निनिन र तामरयाय हलरन्ददु भो भन्नुहुन्छ आलवारले। भगवानको मुखारविन्दको सौन्दर्य हेऱ्यो भने अरे मुखारविन्द कति राम्रो होइन, त्यो मुखारविन्दको तेजले गर्दा मुकुट टल्किएको हो कि क्या हो भनेर, अरे होइन होइन, भगवानको वक्षस्थलमा चाहिँ यति धेरै तेज छ नि, उहाँको वक्षस्थलको तेजले गर्दाखेरि उहाँको पिताम्बर टल्किएको हो कि, पिताम्बरको तेजले गर्दाखेरि उहाँको वक्षस्थल टल्किएको हो कि, प्रत्येक अङ्गहरू त्यस्तो तेजोमय छ भगवानको। दर्शन गरेपछि गरिरहन मन लाग्ने भगवानको त्यस्तो स्वरूप छ। त्यस्ता हुनुभएका भगवान पर्पणाभन कैल, भगवान पद्मनाभ पर्पणाभन कैल, उहाँले हातमा के धारण गर्नुभएको छ त भनेर भन्दा उहाँले हातमा कै भनेको हात, कैल भनेको हातमा। अब यहाँ बताउनुहुन्छ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको दर्शन गरेपछि आहा कति राम्रो हुनुहुन्छ होइन भगवान, आलिङ्गन गर्न पाए नि हुन्थ्यो भगवानलाई भनेर स्त्री जाति होइन पुरुष जातिले त्यसरी कल्पना गर्नुहुन्छ भगवानलाई। त भगवानको त्यस्तो सौन्दर्य छ। अनि हनुमानजीले पनि त भगवानलाई दर्शन, रामलाई दर्शन गरिसकेपछि भगवानलाई के सोध्नुहुन्छ भन्दा सर्वभूषण भूषारहा किमर्थम न विभूषिता भनेर सोध्नुहुन्छ के। आयताश्च सुरिताश्च बाहव परिगोपमहा भन्दै चाहिँ उहाँले प्रश्न गर्नुहुन्छ, प्रभु प्रभु हजुरको दिव्य मङ्गल विग्रहमा यति धेरै सौन्दर्य छ, यति धेरै सौन्दर्य छ नि, यति राम्रो दिव्य बाहुलीहरू छन् नि, त हजुरले किन चाहिँ भूषणहरू किन धारण गर्नु भएन भनेर सोध्नुहुन्छ के। किमर्थम न विभूषिताः, किन हजुरले भूषणहरू धारण गर्नु भएन? अरे भगवानले भूषण धारण गर्नु भएन किन त्यसो भने भनेर भन्दा भगवानको दिव्य मङ्गल विग्रह यति राम्रो छ कि त्यो भूषणहरू हामी चाहिँ भूषण लगाएपछि चाहिँ राम्री हुन्छ भनेर मक्ख पर्यो होइन, अनि त्यसपछि खर्च गर्यो, अनावश्यक खर्च, सुनहरूमा टन्न पैसा लगायो, विभिन्न डिजाइन डिजाइनको गहनाहरू चेन्ज भए अनुसार हामीहरूलाई त्यो गहनाको डिजाइन पनि चेन्ज गर्न मन लाग्छ कि। अनि त्यसपछि गहना यता लगाउने गहना, कहाँ कहाँ लगाउने गहना, आमाहरूको गहनाहरू सोध्नुपर्छ, आमा कति तोला गहना छ तपाईँको भन्नुपर्छ भने कोही आमाले भन्नुहुन्छ 20 तोला त छ, कोही आमाले भन्नुहुन्छ होइन 30 तोला त छ, कोहीले भन्छ 10 तोला त छ, कोहीले भन्नुहुन्छ 8 तोला त छ भनेर भन्नुहुन्छ। आमाहरूलाई त्यो विभिन्न डिजाइन डिजाइनका गहनाहरू जोडेर राख्नलाई त्यति धेरै आनन्द आउँछ। किन त्यो गहना व्रतबन्ध पर्यो, विवाह पर्यो भने पनि त्यो गहना लगाएर चिटिक्क परेर राम्री परेर जानु पर्यो हामीहरूलाई। हामी चाहिँ गहना लगाएर आफूलाई राम्री बन्छौँ होइन, तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण चाहिँ यति सुन्दर हुनुहुन्छ नि, गहना लगाइसकेपछि त्यो गहनाले चाहिँ भगवानको सौन्दर्यतालाई छोप्ने रे भनेर बताउनुहुन्छ हनुमानजीले। तपाईँले गहना लगाउनु भएको भए तपाईँको यो दिव्य मङ्गल विग्रहमा कसैले चोखा लाउने थिएन नि त, हजुरको यो सौन्दर्य छोपिने थियो नि त भनेर बताउनुहुन्छ। त भगवानको त्यति धेरै सौन्दर्य छ। त्यस्ता सौन्दर्य हुनुभएका भगवानले समष्टि सृष्टि पनि भगवानले गर्नुहुन्छ। मूल प्रकृति, महान अहंकार, पञ्चमहाभूतहरू, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय आदि, अण्डा आदि सबै सृष्टि गर्नेवाला, वृष्टि व्यष्टि सृष्टि गर्नेवाला, ब्रह्माजीलाई उत्पत्ति गरेर ब्रह्माजीलाई चाहिँ सबै चिज आफैले सिकाएर गर्नेवाला हुनुभएका भगवान त पर्पनाभन भनेर यहाँ बताउनुहुन्छ के।
त्यो शब्दबाट पनि भगवान परतत्व उहाँ नै हुनुहुन्छ भनेर पुष्टि गर्नुहुन्छ आण्डाल गोदादेवीले। ते देवुम एप्पडदुम पढैका पूबिल नान मुखनै पढैत्त देवन भनेर बताउनुहुन्छ आलवारले। त देवुम एप्परोडुम पढैका भनेर भनेको व्यष्टि सृष्टि भगवानले गर्नुभयो। पूबिल नान मुखनै पढैत्त, पुष्पमा नान मुखनै भनेको ब्रह्माजीलाई सृष्टि गराउनु भयो। अनि त्यसपछि उहाँबाट सृष्टि गराउनु भयो। समष्टि सृष्टि पनि सबै उहाँले गर्नुभएका। त्यो को हुनुहुन्छ त भनेर भन्दा पर्पनाभनै उडी मुदलवन भनेर बताउनुहुन्छ। त्यस्ता नारायण नै उडी मुदलवन, त उहाँ नै उडी मुदलवन हुनुहुन्छ। जसरी भगवानले ब्रह्माजीलाई कति माया गर्नुभयो अरे भने, जस्तै बाबा आमाहरूको धेरै समयपछि विवाह गरेको कति वर्ष भयो, 10 वर्ष भइसक्यो, छोराछोरी नै जन्मेनन् के भने कसैलाई चिन्ता हुन्छ। बच्चा धेरै धेरै समय जन्मेनन् भने त्यति धेरै चिन्ता हुन्छ। बच्चा जन्मेछ 10 वर्षपछि छोरा जन्मेछ, छोरा जन्मेपछि त्यो बाबा आमाको के हुन्छ भने त्यो ध्यानै त्यो बच्चामा हुन्छ के। अब बच्चालाई न केही पो हुने हो कि, बच्चालाई के हुने हो कि, 24 घन्टा त्यो बच्चाको ध्यानमा, बच्चाको संरक्षणमा त्यो बाबा आमाको मन गएको हुन्छ। त्यस्तै गरी भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको प्रलय गरिबक्स्यो। प्रलय गरिसकेपछि आफ्नो नाभि कमलबाट चाहिँ के गर्नुभयो भन्दा कमलको पुष्पलाई सृष्टि गर्नुभयो। कमलको पुष्पमाथि ब्रह्माजी छोरालाई जन्माउनु भयो। छोरालाई सृष्टि गरिसकेपछि अब मेरो बाबुलाई केही पो हुने हो कि भनेर त्यो बाबा आमाले माया गरे जसरी भगवानले के गर्नुभयो भन्दा हातमा शङ्ख चक्रलाई धारण गरेर ब्रह्माजीलाई छोड्नु भएन अरे के, छेउमा बस्नुभयो अरे हातमा। त्यसरी माया गर्नुभयो भगवानले आफ्नो छोरालाई। पछाडि वेद पनि पढाउनु भयो, सृष्टि गर्न पनि सिकाउनु भयो भगवानले भनेर बताउनुहुन्छ। आडिपोल मिन्नी बलम पुरी पोल निन्नदिरुन्द, आडिपोल मिन्नी बलम पुरी पोल। अब कसरी चाहिँ धारण गर्नुभएको छ भगवानले हेर्नु है। पर्जन्य देवतालाई सिकाउँदै हुनुहुन्छ क्या आण्डालले। के सिकाउनुहुन्छ? अब भगवानको शङ्ख चक्र जस्तो छ नि, त्यस्तै गरी चक्र जसरी चम्किनुहुन्छ नि, त्यसै गरी शङ्ख भगवानको पाञ्चजन्य शङ्ख जसरी चाहिँ ध्वनि निस्किन्छ नि, त्यसै गरी आवाज हजुरले गर्जना गर्नुपर्छ भनेर दृष्टान्त दिँदै हुनुहुन्छ। अत माथि गएपछि चमक चमक बिजुली चम्किन्छ नि, बादलहरू एक ठाउँमा दुई ठाउँमा ठोकिएर अनि त्यसपछि बिजुली जसरी आकाशमा चम्किन्छ नि, त्यो बिजुली चम्किने कसरी त भन्दा यसरी भनेर दृष्टान्त दिनुहुन्छ। आडिपोल मिन्नी भनेर भनेको भगवानको चक्रायुध चक्रहरू जसरी चम्किनुहुन्छ नि, त्यसै गरी नै फुरत सहस्रार शिखा अतिथि ब्रह्म भनेर बताउनुहुन्छ। सुदर्शनम भास्कर कोटि तुल्यम, त्यसै गरी नै हजुर के गर्नु पर्यो भनेर भन्दा चम्किनु पर्यो। भगवान के गरिसिन्छ, भक्तलाई कतिखेर आपत पर्छ नि त्यतिखेर म गइहाल्नुपर्छ भनेर अरू सबै आयुधहरू जम्मैजना सुत्ने बेला भएपछि हामी नै कानको पनि खोल्छौँ, कानले बिजाउँछ भनेर भन्छौँ, गलाको चाहिँ खोल्दैनौँ। अनि त्यसपछि अरू अरू गहनाहरू टन्न लगाएको छ भने त्यो खोलेर थपक्क राख्छौँ, रात्रि सुत्दाखेरि बिजाउँछ, गाह्रो हुन्छ भनेर। भगवान पनि त सुत्दाखेरि त शङ्खचक्र आयुधहरूलाई त आयुध राख्ने एउटा छुट्टै भण्डार छ भगवानको, राख्दै हुन्थ्यो नि त। भगवान राखिसिन्न रे, जतिखेर नि हातमा शङ्खचक्र ठड्याएर सुत्दा नि त गाह्रो हुन्छ नि त प्रभुलाई। तर भगवान किन छोडिसिन्न भनेर भन्दा मेरो भक्तलाई कतिखेर आपत पर्छ नि त्यहाँ गएर त्यो भण्डारको ढोका खोलेर गएर शङ्ख लिएर आउने, चक्र लिएर आउने, धारण गर्ने, गरेर जाँदाखेरि त मेरो भक्तलाई त दुःख कष्ट भइसक्छ नि त, कसरी सहन गरेर बस्नु, त्यो मबाट सम्भव छैन नि, मेरो भक्तले जब बोलाउँछ म तुरुन्तै जानुपर्छ भनेर भगवानले हातमा शङ्ख चक्र चाहिँ छोड्दै छोडिसिन्न अरे। जब आपत पर्छ नि म छोड्दै छोड्दिनँ भनेर तुरुन्त जानको लागि भगवान राखिबक्सनुहुन्छ। त्यस्ता दयालु भगवान त उहाँको हातमा चक्र के गर्छ भनेर भन्दा जतिखेर पनि चम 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 चम्किरहेको हुन्छ, टल्किरहेको हुन्छ त भक्तलाई माया गर्नको लागि भनेर त्यसै गरी नै भनेर बताउनुहुन्छ। त दाहिने हातमा चक्र, देब्रे हातमा पाञ्चजन्य शङ्ख, पाञ्चजन्य आलवान जस्तै गरी नै। पाञ्चजन्य आलवानले चाहिँ के गर्नुहुन्छ भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको मुख कमलमा, कति राम्रो ओठ होला, कति राम्रो मुखारबिन्द होला भगवानको, त्यो मुख कमलमा लगेर त्यो शङ्खलाई भगवानले राख्नुहुन्छ। अनि राखिसकेपछि के हुन्छ भन्दाखेरि आवाज निकाल्नुहुन्छ। त्यो आवाज कस्तो हुन्छ त? भगवानका परम भक्तहरूको लागि त्यो आवाज एकदम मधुर हुन्छ, आनन्द, हृदयमा आनन्द भरिएर आउँछ, सारा दुःख कष्टहरू सबै अनायास नाश भएर जान्छन्। जो शत्रुहरू छन् नि, दुष्टहरू छन् नि, भगवानका भक्तहरूलाई रिस गर्नेवाला दुष्टहरू, त्यस्ता दुष्टको चाहिँ हृदय के हुन्छ अब अनि एकदमै गाह्रो भएर आउँछ, कष्ट भएर आउँछ, एकदम हृदय विदीर्ण भएर आउँछ भनेर बताउनुहुन्छ आण्डाले।
सघोषो धार्तराष्ट्राणाम हृदयानि वेदारयत भनेर बताउनुहुन्छ। भगवानको शङ्खको ध्वनिले कौरवहरूका सारा सेनाहरूको हृदय के भयो? विदीर्ण, एकदम चिरा चिरा परेर गयो। किन होला, अब त हामी मर्ने भयौँ नि भनेर सातो गयो अरे तिनीहरूको। अब त्यहाँ भगवानका भक्त हुनुभएका सबै पञ्च पाण्डवहरूको हृदय एकदम आनन्दले भरिएर आयो। बलमपुरी पोल निन्नु अधिरुन्दु भनेर बताउनुहुन्छ आण्डाल गोदादेवीले। अर्को भगवानको जुन शङ्खको आवाज छ नि, कसलाई आनन्द दिने रहेछ भने एकचोटि ध्यान दिएर सुनिस् है। पोङकोल तिरुमुखत्तु मडत्तु उदिया सङ्गु ओली भनेर बताउनुहुन्छ। के भने होला त्यो भनेर भने रुक्मिणी आमाले भगवान कृष्णलाई धेरै मन पराउनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो, थोरै होइन क्या धेरै। अनि जतिखेर पनि भगवान कृष्णको वैभवहरू सुन्दा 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 कृष्णलाई कतिखेर देख्न पाउला, कृष्णलाई कतिखेर भेट्न पाउला, कृष्णसँगै विवाह गर्ने हो, म अरू कोहीसँग विवाह गर्ने होइन भनेर पर्खेर बस्नुभयो। पर्खेर बसेको समयमा शिशुपालसँग विवाह गरिदिने भनेर सबै टाकटुकको कुराहरू मिलाइसके। शिशुपालसँग विवाह गर्ने भनेर कुरा टाकटुक्क मिलाएपछि पेट भतभती पोलेर आएको छ, धेरै कष्ट भएर आएको छ। ला अब शिशुपालसँग मलाई विवाह गरिदिने भए, मलाई कृष्ण मनपर्छ, म कृष्ण बाहेक कोही व्यक्तिसँग विवाह गर्नै सक्दिनँ, म कृष्ण बाहेक कोहीसँग रहनै सक्दिनँ, अब के गर्ने भनेर आमा छटपटिनु भएको छ। भित्र पेट पोलेर गाह्रो भएर आएको छ, कसैलाई भन्न नि मिले होइन, उता फिक्स भइसक्यो, बाबाले दाजु अगाडि बढेका छन्, दाजुलाई भन्यो भने पिटिहाल्छन्, ठोकिहाल्छन्, बाबालाई पनि भन्नु भएन, कसैलाई भन्नु भएन, अब के गर्ने। त्यसपछि आमालाई धेरै गाह्रो भएको छ। श्रुत्वा गुणान भुवन सुन्दर, भगवान भुवन सुन्दर हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन्नारायणका सारा गुणहरू सुन्दा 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 उहाँ नै आएर हृदयमा बस्नुभयो, उहाँसँग नै म विवाह गर्छु भनेर बस्नुभयो। त्यस अवस्थामा चिठी लेखेर त पठाइसक्नु भएको छ, भुवन सुन्दर प्रभु, म हजुरको हुँ नि, हजुर बाहेक म कसैलाई प्रीति गर्दिनँ, हजुरको वस्तुलाई अर्काले लग्यो भने बाघको जुन आहार छ त्यसलाई चाहिँ स्यालले चोरेर लग्यो भने त्यो बाघको कति ठुलो अपमान हुन्छ, त्यस्तै विचार गर्नु है, म हजुरको हुँ नि, अरू व्यक्तिले लग्यो भने तपाईँको सिधा अपमान भइहाल्छ नि, विचार गर्नु है भनेर भगवानलाई चिठी पठाइसक्नु भएको छ। चिठी पुगी पनि सक्यो, खबर पनि आइसक्यो, भगवान लिन आउनु भएन, शिशुपालसँग विवाह गरिदिनु भनेर सबै ठिक पार्न थालिसके, अब म के गर्नु भनेर आमा छटपटिनु भएको छ। भगवान आउनुभयो, कृष्ण आइसकेपछि चाहिँ अब कृष्णले के गर्नुभयो अरे, शङ्ख बजाउनु भयो अरे। त्यो शङ्खको ध्वनि कसले सुन्नुभयो भनेर भन्दा रुक्मिणी आमाले सुन्नुभयो भित्रबाट, अरे यो त मेरो कृष्णको शङ्खको ध्वनि हो भनेर त्यो हृदय अब के भएर आयो भन्दा त्यति पोलेको भित्र जम्मै जलन भएर आएको थियो, अब आनन्दले भित्र हृदय शीतल भएर आयो, अब मेरो कृष्ण आउनुभयो, अब मलाई लैजानुहुन्छ भनेर त्यति खुसी हुनुभयो भनेर बताउनुहुन्छ। त्यसरी भगवानका भक्तलाई आनन्द दिनेवाला भगवानको शङ्खको ध्वनि त्यो भयो। अर्को सीता आमालाई रावणले हरण गरेर लिएर गयो। सीता आमा अशोक वाटिकामा होइबक्सनुहुन्छ। अनि त्यसपछि आमा पनि धेरै छटपटिनु भएको छ, म भगवान रामको वस्तु हुँ, मलाई रावणले समातेर लिएर आयो, म यस्तो अवस्थामा छु, मैले कहिले भगवान रामको दर्शन गर्न पाउला नि, म भगवान राम बिना एक सेकेन्ड पनि रहन सक्दिनँ नि भनेर त्यसरी रहनु भएको छ सीता आमा। पछाडि के गर्नुभयो, भगवान राम लङ्कामा पुगिसकेपछि अशोक वाटिकामा आमालेसम्म सुनिने गरी भगवान रामले के गरिदिनु भयो, शङ्खको ध्वनि बजाइदिनु भयो। अनि त्यसपछि आमालाई के आयो, अब हृदय शीतल भएर आयो, मेरो राम आउनुभयो नि, अब मलाई रामले रक्षा गर्नुहुन्छ नि भनेर आमा धेरै खुसी हुनुभयो। त गोदादेवी बताउनुहुन्छ, मेरो भगवानको शङ्खको आवाज कस्तो छ त, भगवानको आश्रित भक्तहरूलाई आनन्द दिनेवाला, सुख दिनेवाला, तर भगवानको भक्तलाई दुःख दिनेवाला, भगवानको भक्तको निन्दा गर्नेवाला, त्यस्ता दुष्ट प्रवृत्ति भएका व्यक्तिहरूलाई भगवानको त्यही शङ्खको आवाजले भित्र एकदम हृदय चिरिएर आउँछ। हो, त्यसै गरी नै हजुरले गर्जना गरिदिनु पर्यो भनेर आण्डालले पर्जन्य देवतालाई सिकाउँदै हुनुहुन्छ क्या। त्यही भएर ताडादे भनेर बताउनुहुन्छ। त ताडादे भनेर भनेको के हो त भनेर भन्दा काल तामदम सेयादे भनेर बताउनुहुन्छ। काल तामदम सेयादे भनेर भनेको अलिकति पनि ढिला गर्ने होइन है, ढिला गर्ने त समय नै छैन। किन ढिला गर्ने? बाबाहरू धेरै छटपटिनु भएको छ, उहाँको मन खुसी हुनु परेन। तपाईँले गर्जना गरिसकेपछि, गर्जना गरेपछि मेरा बाबाहरू जो पानी परेन भनेर धेरै छटपटिनु भएको छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको हृदय शीतल भएर आउँछ, आनन्द भएर आउँछ। त्यही भएर वर्षा वर्षिनी ढिला नगरिकन एकदम छिटो कसरी वर्षा वर्षिनी त्यो पनि म सिकाउँछु भनेर आण्डाले सिकाउँदै हुनुहुन्छ। कसरी वर्षा वर्षिनी त भनेर भन्दा सारङ्गम उदैत्त सरमडै पोल, सारङ्गम उदैत्त सरमडै पोल भनेर भनेको के हो भनेर भन्दा भगवान रामचन्द्रले के गर्नुभयो, त्यो रावणले सबै मान्छेहरू पालै पालो पालै पालो पालै पालो सबै पठायो, सबै भगवानले नाश गरिदिनु भयो। अन्तिममा रावणले के लिएर आयो भनेर भन्दा मूल सेना, मूल सेना भनेको उसको भित्रको सबैभन्दा एकदम बलियो सेना, अन्तिममा उसको साथमा भित्रै रहेको सेना चाहिँ मूल भन्छ, त्यो एकदम मूल बल भनेर भनेको त्यो सेनाहरूलाई चाहिँ उसले लिएर आयो। लिएर आइसकेपछि भगवान रामसँग युद्ध गर्न थाल्यो। भगवान रामले के गर्नुभयो, केही कष्ट गर्नै परेन। सारङ्गम उदैत्त सरमडै पोल भनेर आण्डालले बताए जसरी नै भगवानले के गर्नुभयो, यसरी सारङ्ग धनुषले सर्र बाण छोडिदिनु भयो। भगवानले के गर्नु परेन, सारा बाणहरू 2 बाट 4 बाट, त्यसपछि 4 चक्र 16 हुँदै हुँदै डबल डबल हुँदै हुँदै आफै गएर ती सारा सेनाहरू अनायास सबै भस्म भए। त्यो बाणको वर्षा कसरी भयो त, बाणहरू कसरी चाहिँ गए त? हो, त्यसै गरी नै पानीका ती माथिबाट झर्ने पानीका जुन थोपाहरू हुन्छ नि, त्यसरी बर्सिनु पर्यो के भनेर आण्डाल गोदादेवीले पर्जन्यलाई सिकाउँदै हुनुहुन्छ। अर्को के सिकाउनुहुन्छ भनेर भने, ठिक छ वर्षा त बर्सिने, वर्षा बर्सिँदाखेरि चाहिँ मन परेको मान्छेको ठाउँमा चाहिँ चटक्क अलि धेरै वर्षाउने, मन नपरेको मान्छेलाई चाहिँ कम वर्षाउने गर्न थाल्नुभयो भने फेरि अन्याय हुन्छ नि। फेरि वर्षा वर्षाउँदाखेरि समान रूपमा सबैलाई वर्षाउनु पर्छ। त्यसरी कसले वर्षाउनु भयो? कारे करुणै रामानुज इक्कडिल इडतिल आरे अरिपवर भनेर श्री रङ्गामृत कविले प्रपन्न गायत्री रामानुज अनुतन्दादिमा भगवान रामानुज स्वामीलाई बताउनुहुन्छ। भगवान रामानुज स्वामीले के गरिसियो, यो चाहिँ मेरो शिष्य हो, यो अर्काको शिष्य हो, योले चाहिँ धेरै पढेको छ, यसले पढेको छैन, यो अलि धनी हो, यो अलि गरिब हो, कसैलाई केही पनि छुट्याउनु भएन, भेदभाव गर्नु भएन। सबै जीवात्माहरू भगवानका सन्तान हुन्, यिनीहरू सबैको कल्याण हुनुपर्छ भनेर सबैलाई समान रूपले ज्ञान शिक्षाहरू दिएर समान रूपले माया गरेर सबैलाई उद्धार गर्नुभयो भगवान रामानुज स्वामीले। त्यस्तै गरी नै के गर्नु पर्यो त भनेर भन्दा हजुरले सबैलाई आनन्द प्रदान गर्ने गरी वर्षा वर्षाउनु पर्यो भनेर आण्डालले पर्जन्य देवतालाई बताइबक्सनुहुन्छ। त्यसपछि भन्नुहुन्छ आण्डालले, बाडौलखिनिल पेदी डाई। अब तपाईँले वर्षा वर्षाएपछि के हुनु पर्यो त भनेर भन्दा बाडौलखिनिल पेदी डाई बाडमपडी यागबोम भनेर भने संसारमा बाँच्नेवालाहरू जति जति छन् नि सबैलाई के मिल्नु पर्यो भनेर भन्दा उहाँहरूलाई सन्तोष मिल्न पर्यो, सबैलाई आनन्द मिल्न पर्यो। नाङ्गडो हामी चाहिँ कस्ता भनेर भन्दा कृष्णसँगै रहन चाहनेवाला, कृष्ण बिना एक सेकेन्ड पनि रहनै नसक्नेवाला, कृष्णको प्रीतिमै रहनेवाला, कृष्ण नै हामीहरूको लागि कृष्णको भजन गर्नु, कृष्णको आनन्दमा डुब्नु, ब्रह्म आनन्दमा डुब्नु, कृष्णको वैभवहरू सुन्नु, यही नै हामीहरूको लागि आनन्द हो भनेर रहनेवाला हामीहरू पनि के गर्छौँ त भनेर भन्दा कृष्णलाई प्राप्त गर्ने भन्ने देख्दाखेरिको एउटा व्रत बसेको जस्तो छौँ नि त। हो, त्यसमा कृष्णको साथमा हामीहरू पनि डुबुल्की मार्छौँ नि, व्रतलाई सफल बनाउँछौँ, कृष्णलाई प्राप्त गर्ने व्रतलाई हामीहरू सफल बनाउँछौँ। हामीहरूलाई पनि मगिडेन्दो सन्तोष प्रदान गरिस्यो। मार्गडी निराड, मार्गडी निराडुम पडियाखबुम भनेर भनेको मार्गडी स्नान गर्छौँ। पेइदिडाई भनेको मडै पेइवा याख, ढिला नगरिकन हजुरले वर्षा वर्षाइदिसियो भनेर आमाले पर्जन्य देवतालाई ढिला नगरिकन हजुरले छिटो वर्षा वर्षाउनु त किन भनेर भन्दा हाम्रो बाबाहरूको सन्तोष नै हाम्रो सन्तोष हो। हाम्रो बाबाहरूले हामीहरूलाई चाहिँ भगवानसँग भेट गर्न जान दिनुभयो भने उहाँको सन्तोष नै हाम्रो सन्तोष हो नि त। त्यही भएर हजुरले ढिला नगरिस्यो, वर्षा छिटो वर्षाइदिस्यो। हामीहरूको सम्प्रदायमा सबैभन्दा मूल जड हो नै यसलाई मानिन्छ। के मानिन्छ? पडियाई किडन्द उन पबडवाई कान पेने भन्नुहुन्छ आलवारले। के बताइबक्सनुहुन्छ भनेर भन्दा श्री कुलशेखर आलवारले, हे प्रभु, म हजुरको यस्तो अचितवत पारतन्त्र यस्तो भएर रहन पाऊँ कि हजुरभित्र हुनुहुन्छ नि गर्भ मन्दिरमा, हजुरको अगाडिपट्टि एउटा ढोकाको ठेला छ नि, हो त्यो ठेलामा ठेला जस्तै भएर म पनि त्यहाँ सुत्न पाऊँ के भनेर भन्नुहुन्छ। अरे के भनेको, ठेला जस्तो भएरै सुत्छ नि त। अनि त्यहाँ ठेला जस्तो भएर त्यहाँ म पल्ट्यो भने मलाई हजुरका भक्तहरूको हिँड्दाखेरिको चरणको धुलो पनि मेरो शिरमा पर्छ। अरे हेर न कस्तो भएर बसेको भनेर हजुरले पनि मलाई देखेर के गर्नुहुन्छ भने मुसुक्क हाँस्नुहुन्छ। हजुर मलाई देखेर मुसुक्क हाँसिसकेपछि हजुरको मुस्कान देखेर मेरो हृदय खुसी भएर आउँछ। त्यही भएर म हजुरको आनन्दको लागि बाँच्न पाऊँ। त्यो ढोकाको ठेलो जस्तो भएर बस्नु भनेको तात्पर्य जसरी चन्दनले पुष्पले मलाई यता राख्नुभयो कि तपाईँले, यता राख्नुभयो कि तपाईँले भनेर भन्छ, भन्दैन नि। त्यसको वासना, चन्दनको वासना सबै अरूको लागि हुन्छ। त्यस्तै गरी नै हामीहरू सम्पूर्ण जीवात्माको स्वरूप के हो त भन्दा भगवानको आनन्दको लागि हर प्रकारको चेष्टाहरू गर्नु, कैंकर्य गर्नु, परतन्त्र भएर रहनु, शेषत्व भावनामा रहनु, स्वभोक्तृत्व बुद्धि आफ्नो आनन्दको लागि भनेर कुनै पनि कार्य गर्छौँ भने अहंकार भयो, त्यो भगवानलाई मन पर्दैन, भक्तहरूलाई पनि मन पर्दैन, आचार्यलाई पनि मन पर्दैन। त्यो कार्यलाई छोडिदिनु, भगवानको आनन्दको लागि रहनु भनेर यहाँ आण्डाल गोदादेवीले गोप बाबाहरूको सुख नै हाम्रो सुख हो, भगवानको भक्तको सुख नै हाम्रो सुख हो भनेर यसरी चाहिँ ठूलो विशाल हृदयद्वारा हामीहरूलाई सिकाउनु भयो। र हामीहरू श्री वैष्णवले आफ्नो दिनचर्याहरू यसरी बिताउनु पर्छ भनेर प्रत्येक शब्द शब्दद्वारा सूक्ष्म रूपमा दिव्य ज्ञानहरू प्रदान गर्दै भइबक्सनुहुन्छ गोदादेवीले। बाँकी भोलि फेरि मायनै मन्नुवड मधुरै मैन्दनै भनेर भगवान श्रीकृष्ण परमात्माको भजन गर्दै माया चेष्टा गर्नेवाला हुनुभएका भगवानको वाइनाल पाडी मनत्तिनाल सिन्दिक्क मुखले उहाँकै नाम गाउँ, मनले उहाँकै ध्यान गरौँ, हातले तुवी तोडुदु तुमलर तुवी तोडुदु, हातले उहाँकै लागि भनेर पुष्पहरू मालाहरू अर्पण गरौँ भन्दै आमाले सिकाइबक्सनुहुन्छ। फेरि भोलि हामी श्रवण गर्ने नै छौँ। आजलाई यहीँ विश्राम गर्छु। अलि धेरै समय गएछ, क्षमा गरिसेला। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।